माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा
भन्ने गीत एउटा ट्रेन्ड बसाइदियो कि त्यो गीतले चाहिँ युवाहरूमा इलेक्ट्रिक गिटार ड्रमहरूमा पनि एउटा राष्ट्रवादी गीतहरू गाउन सकिन्छ है भन्ने ट्रेन्ड बसाइदिएन। त्योभन्दा पहिला युवा यङ जेनेरेसनले गाउँदैन थियो, लजाउँथ्यो क्या राष्ट्रिय गीत गाउने चाहिँ एउटा बुढोहरू भएपछि गाउने हो भन्ने उनीहरूको सोच थियो। तर त्यो गीत मैले गाएपछि चाहिँ एउटा नयाँ फरक शैली, एउटा राष्ट्रिय गीत गाउनु पर्ने रहेछ यङ जेनेरेसनले पनि भन्ने एउटा ट्रेन्ड आयो। त्यसपछि सबैले गाउन थाल्यो। त्यही यहाँनिर अलिकति अध्ययन, गीत सङ्गीतप्रतिको अध्ययन कम है, अनि अभ्यास कम, अनि कुन गीतलाई कस्तो तरिकाले अब एरेन्ज गर्नुपर्छ होइन, कसरी गाउनुपर्छ। र अर्को कुरा नि भोकल पनि त अलि त्यो भने जस्तो भोकल त्यस्तो होइन, भोकलिस्ट माझिएको खारिएको भोकलिस्टहरू त्यस्तो सिङ्गरहरू त्यति सुनिँदैन, देखिँदैन।
आजभोलि त जो पनि सिङ्गर हुन
त्यही त सजिलो छ फेरि अहिले है, हात हातमा मोबाइल, मोबाइलबाटै हुन्छ जे पनि, त्यसले गर्दा एकदम सजिलो भएको छ। इन्ट्रेस्टमा मलाई त त्यो अवार्डमा त्यति इन्ट्रेस्टै लागेन कि मैले कहिले वास्तवमा भन्नुहुन्छ भने मैले जीवनमा कहिले अवार्डै पाएको छुइनँ। सुन्दा सुन्दा पनि तपाईँलाई अचम्म लाग्छ होला है। अब त्यो फर्म भरेर अवार्ड माग्ने त्यो प्रचलन चाहिँ मलाई ठिक लाग्दैन। म कहिले पनि त्यसमा भाग पनि लिइनँ मैले त्यस्तोमा। मलाई त खासमा त्यो अवार्ड्स त्योहरूले फर्म भर न फर्म भर भनेर कति फोनहरू गर्थ्यो कि, तर मलाई त्यस्तोमा चाहिँ मन पर्दैन थियो फर्म भरेर। र मैले कहिले अवार्ड पनि पाएको छुइनँ जीवनमा। ल मलाई इन्ट्रेस्ट पनि छैन त्यस्तो अवार्ड सोहरूमा म जान्न पनि प्रायः।
तर त्यो अवार्ड नपाए पनि फेरि सम्पूर्ण नेपालीको मनमा छाप हजुरले पार्नु भएको छ होइन, त्यो चाहिँ सबैभन्दा ठुलो अवार्ड हो सायद। ओके, भनेपछि त्यहाँभित्रको पोलिटिक्स चाहिँ हजुरलाई थाहा छैन?
थाहा छैन मलाई त्यो सुने त्यो के गर्छ तिनीहरू, कसरी दिन्छ त्यो बारेमा मैले कहिले सोधखोज पनि गरिनँ।
केही पनि। हामीले
मलाई त्यो वास्तै छैन कि, वास्तै नभएको कुरा मलाई।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशेले तानु कि झटारोले हानु कि, यो नानीको शिरमै मोहनी।
अब यो नयाँ वर्ष लाग्यो, अब एउटा नयाँ योपल्ट चाहिँ म के गर्दैछु भने एउटा फोक, एउटा पुरानो लोकगीत, हाम्रो तुलसी दिवस, वरिष्ठ साहित्यकार कवि तुलसी दिवसले आजभन्दा 50 वर्ष अगाडि सङ्कलन गर्नुभएको गीत हो यो, हाम्रो पूर्वी पहाडी भेगबाट। त्यो गीत रेकर्ड गर्छु म योपल्ट। त्यो मलाई 10 वर्ष अगाडि नै दिनुभएको छ, मैले 3-4 वटा गीत दिनुभएको छ लोकगीतहरू, त्यो मध्येबाट यो चाहिँ एउटा।
मिठो धुन कसको लाग्छ अनि के को लाग्छ? मिठो धुन त हामीलाई आफूलाई मनपर्ने मान्छेकै लाग्छ, उसले बोलेको होइन, कहिलेकाहीँ मौन रहेको पनि। धुनकै कुरा गर्दा सबैभन्दा मिठो धुन प्रेमको धुन रे। त्यो धुनमा के के पर्छ त? प्रेम भन्ने बित्तिकै के के पर्छ? अनि प्रेम भन्ने बित्तिकै आँखा चिम्लेर आँखा खुल्ला राखेर कसको याद आउँछ? हरेकचोटि प्रेम व्यक्ति मात्रै हुन्छ र? हरेकचोटि प्रेम चाहना मात्रै हुन्छ र? प्रेमको त रूप फरक छ नि। तर सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो धुन, ओहो, जो मनमा गुन्जिन्छ, गाउनु कसैले परेन, सुनाउनु कसैले परेन, रोक एकछिन पनि भन्नु परेन, कुन धुन याद आउँछ भन्नु होला? मलाई उसले गाएको त्यो गीत, मलाई कुनै गीतकारले गाएको त्यो गीत, कुनै गायकले, ओहो त्यो पल म कहिले बिर्सिन्न, याद धेरै छ। तर मलाई सोध्नुभयो भने चाहिँ म चाहिँ शान्त रहेको त्यो धुन मलाई मनपर्छ, जहाँ मनले मनलाई केही भनिरहन नपरोस्, जहाँ गाउन नपरोस्, बस धुन बजिराखोस्। आज हामी कुरा गरौँ न यस्तै धुनको। गीत कतिको सुन्नुहुन्छ भन्नु होला? गीत बिना पनि जीवन चल्छ र? सङ्गीत बिना पनि जीवन चल्छ र? चल्दैन, अलिकति मुस्किल छ। अनि सङ्गीतको पनि फेरि धार फरक छ नि होइन? सङ्गीत कहिले थिएन, भगवान्को पालामा पनि थियो, हाम्रो पालामा त झन् के के चाहिँ छैन सङ्गीतमा। तर सम्झिनै पर्यो। मैले फ्याट्टै सोधेँ हजुरहरूलाई, ल भन्नुहोस् त एउटा गीत कुन मनपर्छ भनेदेखि भन्न अलिकति मुस्किल होला, किनकि हामी सुन्छौँ कानले, अनि त्यो सुनिसकेको गीतलाई मनमा बस्ने गरी राख्न चाहिँ अलिकति कठिन छ। किन थाहा छ? महसुस हामी गर्दैनौँ नि त, हामीलाई त गाउन हतार छ। महसुस गरेर मनमा छाप बसेको त्यो गीत, त्यो सङ्गीत, त्यो धुनको कुरा गरौँ, किनकि सबै चिज हराएर जान्छ तर धुन कहिले हराउँदैन। त्यो प्रेमको धुन, विश्वासको धुन, सम्मानको धुन, समर्पणको धुन। आज हामी त्यही कुरा गर्दैछौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि उपस्थित छौँ हामी नयाँ कथा लिएर, कहानी लिएर, नयाँ सोच लिएर।
जसलाई पल्टाउन बाँकी त्यो पानाभित्र निकाल्दैछौँ आज। कति कथा सुन्नुभयो, कति गीत सुन्नुभयो, याद के के छ? छैन नि, नभएको याद आज हामी दिलाउँछौँ, किनभने पछाडि फर्किँदैछौँ आज हामी। कहिलेकाहीँ ती पुस्तक प्रिय लाग्छन् र राख्छौँ हामी सजाएर, अनि त्यो पुस्तक निकालेर कहिलेकाहीँ त्यही ठ्याक्कै पाना पल्टाएर पढ्न मन लाग्छ, जसले मनको धुनलाई गुन्जाएको थियो कुनै समय। आज हामी त्यही कुरा गर्दैछौँ, किनकि हामीसँग हुनुहुन्छ कुनै समय यति धेरै चर्चामा अनि यति धेरै मनमुटुमा बस्न सफल गायक हुनुहुन्थ्यो, हुनुहुन्छ। आज पनि उहाँको गीत कतै सुन्यो भनेदेखि एकछिन रोकिएर सुन्न मन लाग्छ, किनकि उहाँले प्रेमको गीत गाउनुहुन्छ, तर राष्ट्र प्रेम, त्यो राष्ट्र जसले मलाई म बनाइराखेको छ, यहाँलाई यहाँ बनाइराखेको छ, हामी सबलाई नेपाली बनाइराखेको छ, त्यो राष्ट्र प्रेमको धुन गुनगुनाउने विधान श्रेष्ठजी हुनुहुन्छ, जसलाई कुन कुन गीत गाएको भनेर मैले भन्नै परेन, यहाँलाई राम्रोसँग थाहा छ। आउनुहोस् आज उहाँसँग मिठो कुराकानी गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
नमस्कार, धन्यवाद।
आजको यो समय, यो पलको लागि चाहिँ हजुरले दिनुभएको यो टाइमलाई फेरि पनि thank you so much. अनि रियल स्टोरी टाइमको तर्फबाट हजुरलाई welcome to the show.
धन्यवाद।
सधैँ सेम है हजुर, एभर ग्रिन, कहिले चेन्ज नहुने।
धन्यवाद।
कुनै समय हामीले टेलिभिजनमा देख्दा पनि त्यस्तै, आज वर्षौँपछि यसरी हामीले भेट्दा पनि त्यस्तै।
हजुर,
के छ यसको पछाडि राज?
त्यस्तो खासै त केही पनि होइन, अलिकति वकहरू पनि गर्छु म अलिकति फिजिकल्ली, अनि अर्को अल्कोहलहरू त्यति खान्न म, स्मोकिङहरू गर्दिनँ।
ओके ओके,
त्यसले गर्दा सादा सादा खानाहरू मेरो त्यो सादा नै हुन्छ, कारण त्यही होला जस्तो लाग्छ। हजुर हजुर,
भनेपछि सेल्फ केयरले यतिको बनाइराखेको छ। सजिलो छ है त्यसो भए, आफूले आफूलाई केयर गर्दा सधैँ सेम हुने।
हो ठिकै छ अहिलेसम्म चाहिँ।
एकदमै त्यो खानाको कुरा हजुरले ठ्याक्कै गरिहाल्नु भयो, इन्ट्रेस्टिङ कुरा होइन।
हजुर,
एकदमै मिठो लागेर खाइदिने कुरा चाहिँ के हो, थाहा हुँदा हुँदै कि यसले असर त अलिकति गर्छ भन्दा भन्दै के खानुहुन्छ त्यस्तो?
त्यस्तो खासै अब मलाई पहिलेदेखि मनपर्ने त त्यो मोमो चाउमिनहरू नै हो, मैले बाहिर खाजा खाने त।
हजुर
त्योभन्दा हाम्रो यता नेवारी खाजाहरू भयो, चिउरा सिउराहरू त्यस्तो त्यस्तो नै बढी खाइन्छ।
हजुर, भनेपछि ठ्याक्कै कुनै चिज जस्तो छैन यसले मलाई असर त गर्छ तर आज चाहिँ खाइदिन्छु भन्ने त्यस्तो केही छैन
कहिलेकाहीँ यसो कोल्ड ड्रिङ्क्सहरू पनि खान्छु, आइसक्रिमहरू।
चाहिँ?
त्यो रेकर्डिङहरू गाउनुभन्दा अगाडि चाहिँ एक हप्ता जस्तो अगाडि चाहिँ खान्न केही पनि, त्यस्तो बार्छु।
ओके, किन असर गर्छ त्यसले?
मलाई घाँटीलाई अलिकति असर गर्छ, अब यो कोल्ड एलर्जिक छ मेरो, त्यो भएकोले गर्दाखेरि।
ओके, भनेपछि अरू बेला चाहिँ जे खाए पनि भयो।
अरू बेला त म केही पनि बार्दिनँ, म खान्छु प्रायः।
ओके, अनि जहाँ गए पनि भयो? कहाँ कहाँ जानुहुन्छ?
जाने भन्नाले
जाने भन्नाले अब रिफ्रेसमेन्टको लागि बाहिर निस्किनुहुन्छ कि हजुरको रिफ्रेसमेन्ट एकदमै?
हजुर, ए हो होइन, त्यस्तो एकदम कम कम, हजुर एकदमै कम। त्यस्तो ठाउँमा अलिक जहाँ चाहिँ अब जो मान्छेहरूसँग अलिक कुरा मन मिल्छ त्यस्तो ठाउँमा चाहिँ जान्छु म।
ओके, भनेपछि आउटिङ चाहिँ एकदमै कम हो हजुरको?
हजुर हजुर हजुर, काम पर्दामा जे होस्, काम पर्दा चाहिँ निस्किन्छु म।
अनि त्यसो भए जाने।
अरू जस्तो त्यो काम नपर्दा नि बाहिर जाने घुम्ने त्यस्तो धेरै म घरमै अलिकति बढी टाइम दिन्छु।
ओके
बजाउने गाउने म्युजिकलाई नै बढी सुन्ने, गीतहरू सुन्ने, अब गिटारहरू इम्प्रुभ गर्ने त्यस्तो गर्छु।
ओके, रियाजको लागि चाहिँ टाइम कति हो त हजुरको त्यसो भए?
म 1.5-2 घन्टा त प्रायः गर्छु सधैँ, एभ्री डे गर्छु म।
एभ्री डे कति वर्षदेखि गरिरहनु भएको छ?
बिच बिचमा छुट्नु कन्टिन्यू त हुँदैन, रेगुलर त त्यस्तो हुँदैन खास, तर कहिलेकाहीँ चाहिँ छुट्छ केही कामहरू त्यस्तो पर्दाखेरि।
ओके,
नभए मैले गरेको त भयो 35 वर्ष भयो, 34, हजुर 34।
रेगुलर यो त।
मैले गिटार सिकेको पनि 34-35 वर्षै भयो, 35 47 साल, 2047 सालदेखि मैले गिटार सिकेको हो।
ओके,
अनि त्यस पछाडि नै भोकल पनि मैले अमर गुरुङ सरसँग यहाँ क्लासिकल म्युजिक सिक्न थालेको 48 साल चैतदेखि जोइन गरेको मैले क्लास। त्यस पछाडि नै मैले गाउन प्र्याक्टिसहरू गर्न थालेको।
त्योभन्दा अगाडि चाहिँ के थियो? यत्तिकै रमाइलो थियो जिन्दगी कि के थियो त्योभन्दा अगाडि त?
त्योभन्दा अगाडि त स्कुलहरू थियो, अनि त्योभन्दा चित्रहरू आर्ट ड्रइङहरू एकदम गर्छु म, मनपर्छ अहिले पनि। म अब गाउने सिङ्गर गायक नभएको भए चाहिँ म एकदम चित्रहरू नै पेन्टिङहरू गर्थेँ, चित्रकारै हुन्थेँ म।
ओके, चित्रकार हुनुहुन्थ्यो हजुर।
हजुर हजुर,
वाउ, कस्तो तर जसरी पनि कलातिर नै जाने सोच थियो होइन?
हो स्कुलदेखि नै मलाई त्यो मेरो त स्कुलको किताबहरूमा पनि चित्रहरू बनाएको हुन्थ्यो है।
हजुर।
चित्र बनाउनु बढी मन लाग्ने कि सानोदेखि नै मेरो।
ओके, गाली खानुहुन्थ्यो कि के त त्यति बेला?
त्यो किताबमा बनायो भने त रिसाइहाल्नुहुन्थ्यो होइन। अनि के अरे मेरो स्कुलमा पढ्ने क्लासमेटहरूलाई पनि धेरैलाई थाहा छ, उहाँ म स्कुलमा चित्र पनि म चित्र बनाउँथेँ, उनीहरूले छप्प छेउ चारैतिरबाट हेर्ने कि त्यस्तो गर्थ्यो।
ओके, त्यति बेला पेन्टरै बन्छु जस्तो लागेको थियो कि के थियो?
त्यस्तो एकदम सोची चाहिँ सहेको थिइनँ, तर एकदम मन चाहिँ लाग्थ्यो, चित्र बनाउन मन लाग्थ्यो।
सिकाउनु नि भएको छ वरिपरि कसैलाई?
सिकाएको त छैन,
कोही सिक्न आउनु भएन?
सिक्न आएको छैन।
अनि गीत यसरी गाउनुहुन्छ होइन, अब गीत त हजुरको जीवनै भइसक्यो, सङ्गीत त होइन, कहिलेकाहीँ लाग्छ ओहो चट्टै छोडिदिएर म त गर्दिनँ अब जस्तो लाग्छ?
हजुर। होइन, त्यो गीत सङ्गीत त म छोड्नै सक्दिनँ, किनभने अब मैले बाँचुन्जेल गाउनु पर्नेछ। त्यसले गर्दाखेरि अब गीत सङ्गीतलाई नै एकदम मैले विशेष मेरो प्राथमिकतामा चाहिँ गीत सङ्गीतै हुन्छ। त्योभन्दा अरू खासै त्यसो अरू केही गर्न इन्ट्रेस्ट पनि लागेन, गरेको पनि छुइनँ। त्यसले गर्दाखेरि गीत सङ्गीतै हुन्छ मसँग, म बाँचुन्जेल चाहिँ।
हजुर वरिपरि जो जति हुनुहुन्छ सबैजना खुसी हुनुहुन्छ हजुरसँग त्यसो भए?
एकदम हाम्रो त पारिवारिक फ्यामिली नै अब पुरै म्युजिकल फ्यामिली हो हाम्रो त। अब सबैजना बाबा पनि गाउने, बाबा गीतहरू त मैले गाएर यहाँसम्म आएँ।
हजुर।
अनि त्योभन्दा बाहेक अब मेरो मामु आमा पनि गाउनुहुन्थ्यो, धरानमा पहिला प्रोग्रामहरूमा गाउनुहुन्थ्यो, रेकर्ड त गर्नु भएन। दिदी गाउनुहुन्थ्यो, भाइ पनि गाउँछ, सबैजना।
ओके, भनेपछि त कहिलेकाहीँ भेला हुँदाखेरि घरमा कसले चाहिँ राम्रो नयाँ गीत गाउने भन्ने हुन्छ कि के हुन्छ?
हजुर। होइन, त्यस्तो त हुँदैन, तर दिदीले त अब यता बिहापछि छोडिदिनु भयो गीतहरू, गीत सङ्गीत त छोडिदिनु भयो। उनीहरू प्रोग्रामहरूमा पहिला स्टेजहरूमा इनोरामा हो नि त हाम्रो मूल घर त, त्यहाँ धेरै गाउनुभएको पहिला सानोदेखि नै गाउनुभएको।
हजुर। भनेपछि माहौलै गीत सङ्गीतको थियो, रमाइलो छ।
हजुर, एकदम। हजुर।
त्यसो भए अब अलिकति पछाडितिर जाउँ होइन, त्यो समय 1990sतिर भनौँ न, 90sको एरातिर जति बेला नेपालमा चाहिँ ठ्याक्कै पप म्युजिकले पनि एन्ट्री लिएको, मान्छेले मन पराउन थालेको, ए यस्तरी पनि हुँदो रहेछ है भन्ने जस्तो भएको, अनि ठ्याक्कै विधान श्रेष्ठको पनि इन्ट्री भएको, तर फरक धारमा पप म्युजिक तर देशप्रेमका गीतहरू, के थियो माहौल त्यति बेला?
हजुर। हजुर। हो। हजुर। हजुर। यस्तो अब त्यतिखेर यो पप गीतको तपाईँले भने जस्तो पप म्युजिकको एकदम लहर आइरहेको थियो। त्यो बेला कस्तो भने अब मैले चाहिँ अलिक इमेज च्यानल ठ्याक्कै आइदियो कि त्यो बेला इमेज च्यानल चाहिँ मलाई भूषण दाले एकदम सपोर्ट गर्नुभयो। उहाँको म बारम्बार मेरो म्युजिकल करियरमा उहाँको पनि एउटा ठुलो हात छ। जुन बेला चाहिँ अब नेपाल टेलिभिजनबाट अब गीत बजाउन मलाई गीत भिडियोहरू बनाउन गाह्रो भइरहेको थियो, एउटै गीत बनाउन 6 महिना 1 वर्ष पर्खिनु पर्थ्यो। त्यो बेला ठ्याक्कै मलाई भूषण दाल चिनाइदिनु भयो कि मेरो काका क्याबिनेट श्रेष्ठ, उहाँको साथी, उहाँले भूषण दाले एकदम सपोर्ट गर्नुभयो मलाई। अनि भूषण दाले त्यहाँनिर खासमा अब नेपाल टेलिभिजनमा हुँदैखेरि उहाँले त्यतिखेर प्रोग्राम चलाउनुहुन्थ्यो बिम्ब प्रतिबिम्ब भन्ने। भूषण दालको फर्स्ट म्युजिक भिडियो पनि यही हुनसक्छ, बुहारी झार्जे लजालु, उहाँले त्यहाँबाट बनाइदिनु भएको हो। त्यो गीत गाएँ मैले। त्यो एउटा बेग्लै गीत छ नि, अलिकति लभ सङभन्दा फरक गीत छ अलिकति, त्यो निकै बज्यो कि। अनि त्यो नेपाल टेलिभिजन बज्थ्यो, त्यो धेरै श्रोताले मन पनि पराइदिनु भयो। अनि त्यो इमेज च्यानल खुलेपछि चाहिँ ज्ञानबहादुर छोरो भन्ने गीत एउटा ट्रेन्ड बसाइदियो कि त्यो गीतले चाहिँ युवाहरूमा इलेक्ट्रिक गिटार ड्रमहरूमा पनि एउटा राष्ट्रवादी गीतहरू गाउन सकिन्छ है भन्ने ट्रेन्ड बसाइदिएन। त्योभन्दा पहिला युवा यङ जेनेरेसनले गाउँदैन थियो, लजाउँथ्यो क्या राष्ट्रिय गीत गाउने चाहिँ एउटा बुढोहरू भएपछि गाउने हो भन्ने उनीहरूको सोच थियो। तर त्यो गीत मैले गाएपछि चाहिँ एउटा नयाँ फरक शैली, एउटा राष्ट्रिय गीत गाउनु पर्ने रहेछ यङ जेनेरेसनले पनि भन्ने एउटा ट्रेन्ड आयो। त्यसपछि सबैले गाउन थाल्यो।
अब अहिले त मेरो गीत कस्तो अथवा मैले लेखेको लेख कस्तो अथवा मैले नाचेको कस्तो सबै कुराको कमेन्ट गर्नलाई पब्लिक रेडी छ होइन, त्यति बेला चाहिँ कसरी आउँथ्यो त कमेन्ट?
हजुर।
जस्तो साथीभाइले नै तिमीले गाएको गीत कस्तो राम्रो भनिदिएपछि अथवा कुनै क्रेजी फ्यानले भेटेर केही गरेपछि कसरी थाहा हुन्थ्यो त मेरो कस्तो राम्रो भयो भनेर?
हजुर। त्यो बेला त त्यो चिठी पत्रबाट पनि आउँथ्यो, अनि फोन विशेष चाहिँ फोन, टेलिफोन फोनबाटै आउँथ्यो विशेष।
ओके, फोन डाइरेक्ट फोनै आउँथ्यो।
अनि कतै जाँदाखेरि भेट्ने हो न, कोही कोही साथीहरूले कोही भेट्न खोजेको छ है भनेर भेटाइदिने है, त्यसरी नै हुन्थ्यो। फोन विशेष त फोनबाटै हो, फोनबाट धेरै, फोन चाहिँ धेरै आउँथ्यो।
ओके, त्यति बेलाको फर्स्ट फ्यान याद छ हजुरलाई?
मलाई ठ्याक्कै फ्यान त नभनौँ, एकजना सिनियर कति मैले 2048 सालमा त्यो जलन छातीको भन्ने गाएपछि सिङ्गरै उहाँ निलाञ्जना भट्टाचार्य भन्ने हाम्रो नुपुर भट्टाचार्यको छोरी है, गायिका, हाम्रो सिनियर गायिका नुपुर भट्टाचार्यको छोरी निलाञ्जना भट्टाचार्यजी मलाई अलिकति इन्करेज गर्नुभएको थियो कि मैले आसमान मेला भन्ने लाग्थ्यो त्यो बेला सेन्ट मेरिजको स्कुलमा, त्यो ग्राउन्डमा भित्र, त्यो मेलामा उहाँले त्यो गीत हेर्नुभएको रहेछ मेरो जलन छातीको भन्ने।
हजुर। ओके।
अनि मलाई अलिकति राम्रो छ है, राम्रो गाउनु न, यसलाई इन्करेज गर्नुभएको थियो मलाई, म सम्झिन्छु उहाँ।
इन्करेज। ओके, उहाँलाई हामीले यहीँबाट thank you भन्यौँ, त्यो इन्करेजमेन्टले कति धेरै राम्रो गीतहरू दियो हामीलाई होइन, त्यसको लागि thank you.
हो पक्कै पनि, हजुर हजुर
अब फ्यानको कुरा हजुरले चिठी पत्र कस्तो इन्ट्रेस्टिङ कुरा निकाल्नुभयो। त्यो समय त थियो जति बेला चिठी टनाटन आउँथ्यो होइन, त्यहाँ चाहिँ रियल भावना हुन्थ्यो क्या, मनैदेखि मलाई हजुरको यो कुरा मनपर्छ, किनभने प्रेम पनि त्यसरी नै दर्शाइन्थ्यो त्यति बेला, सम्मान पनि त्यसरी नै।
हजुर हो हजुर।
चिठी याद छ कुनै त्यस्तै?
त्यस्तो धेरै चिठीहरू त धेरै अगाडि कुरा हो त्यो, 25 26 30 वर्षै भइसक्यो है। कति चिठीहरू त एक दुईवटा त होला पनि मसँग, दुई चारवटा। त्यही अलिकति उनीहरूले प्रशंसा गरेर लेखेको चिठीहरू प्रायः आउँथ्यो।
अझ यस्तै गाउँदै जानुहोस् भन्ने टाइपको?
हो गाउँ, हजुर हजुर, हो त्यस्तो टाइपको गीत।
त्यस्तो चिठी भेट्दा के हुन्थ्यो, कस्तो म फिलिङ्सको कुरा गरौँ न।
त्यही हो, अलिकति हामीलाई अब गायक सङ्गीतकारहरूलाई खुसी लाग्ने नै त्यही हो, अलिकति प्रशंसा गरिदिनु भयो भने गायकको गीतहरूलाई अलिकति त्यो खुसी लाग्ने हो, त्यो खुसी लाग्थ्यो। हजुर, अझै राम्रो गरौँ भन्ने एक प्रकारको भित्रबाट आउँथ्यो।
एकदमै मन खुसी हुन्थ्यो। अनि कसै कसैले चाहिँ त्यति बेला कस्तो गीत गाएको तिमी, अलि अर्को गीत गाऊ न, धार चेन्ज गर न भन्नु भएन कसैले?
हो, त्यो ज्ञानबहादुर छोडेर चाहिँ सुनेर चाहिँ एक दुईजना चाहिँ भन्नुभएको थियो, किन त्यो जसले लभ सङ गाउने है, लभ सङ गाउने मैले बेग्लै डिफ्रेन्ट अलिकति फरक गाएपछि कस्तो खालको गीत गाएको भने एउटा अचम्म चाहिँ मान्थे क्या श्रोताहरूले।
ओके। हो। तर त्यति बेला अचम्मित भए पनि त्यो गीत चाहिँ फेरि पछि पछि झन् मान्छेले हेर्ने र सुन्ने धेरै भयो होइन?
हो हजुर, त्यस्तो गीतै गाएको थिएन नि त पहिला, त्यस्तो त्यो टाइपको गीतै गाएको थिएन मान्छेहरूले है।
थिएन।
अनि त्यो एकपल्ट फरक एकदम डिफ्रेन्ट भयो नि त त्यो अहिलेको त्यतिखेरको श्रोताहरूको लागि। त्यो भएर अनि अचम्म मान्थ्यो उनीहरूले। अनि त्यो मन पनि पराइदियो कि चर्चा हुन्थ्यो नि बजारमा बच्चा जस्तो बाटोहरूमा हिँड्दाखेरि बच्चा बच्चाले गाउने, अनि मलाई देख्यो भने जिस्काएर त्यो गीत गाउने त्यस्तो हुन्थ्यो।
त्यो खुसीको पल हो है।
हजुर एकदम।
अब सोध्न मन लाग्यो, प्रेमको रूप फरक हुन्छ होइन, देशप्रेमको गीत मैले चाहिँ गाउनुपर्छ, हजुर पनि you too young at that time, अनि सबैले प्रेमको बिछोडको गीत गाइराखेको बेलामा होइन मैले त एकदम फरक गाउनुपर्छ, मैले यो प्रेम त देशतिर लानुपर्छ भने के भयो, केही त भयो होला नि त, किन त्यसरी गाउँ जस्तो भयो?
हजुर हजुर हो हो हजुर। अनि त्यो अब त्यसमा चाहिँ यस्तो अब अलिकति एक त मैले फरक गाउनुपर्छ भन्ने मलाई पहिल्यैदेखि लाग्थ्यो, भेराइटी हुनुपर्छ गीत सङ्गीत। अरू कसैको सुन्थेँ एउटै प्रकारको गीत जस्तो लाग्थ्यो गाएको, जुन पनि सब यो जुन सुने एउटै टाइपको हुन्थ्यो, अलिकति डिफ्रेन्ट त केही हुनुपर्छ गीत सङ्गीत, एउटै प्रकारको गाउनु हुँदैन जस्तो त मलाई पहिलेदेखि नै लाग्थ्यो।
ए सबै सेमै जस्तो।
अनि त्योभन्दा बाहेक चाहिँ अलिकति मेरो बाबा विजय श्रेष्ठ सङ्गीतकार गीतकार, उहाँलाई पनि क्रेडिट जान्छ कि यसको।
एकदमै।
उहाँकै गीतहरू माछी मार्न कालापानीमा भयो, ज्ञानबहादुर छोरो भयो, बुहारी झारझेर लजारू, उहाँले बनाउँदै राखेको गीतहरू पछि मैले गर्ने मौका पाएँ कि यो गीत सबै मैले पछि रेकर्ड गरेको गीतहरू, उहाँले बनाउँदै राखेको गीतहरू, जस्तै बुहारी झारझेर लजालु पनि बाबाले रेडियो नेपालमा नातिकाजीको अगाडि गिटार बजाएर भोइस टेस्ट पास गरेको गीत यही हो है।
ए ओके।
तर रेकर्ड चाहिँ गर्नुभएको थिएन, तर भोइस टेस्टमा पास गरेर यही गीत गाएर पास गर्नुभएको बाबाले पनि रेडियो नेपालमा। अनि पछि मैले चाहिँ 2051 सालमा रेकर्ड गरेको गीत
ओके, भनेपछि कसैले भनेर होइन, मनैदेखि म फरक हुनुपर्छ, मैले देशको लागि गाउनुपर्छ भन्ने थियो।
हो। त्यो पनि हो। म पनि त्यतिखेर अलिकति यङ एजमै सानो थिएँ होइन, 22-23 वर्षको। मलाई पनि त लभ सङहरू नै गाउनु मन लाग्थ्यो प्रायः धेरै जसो है। अनि त्योभन्दा बाहेक अनि बाबाले अलिक इन्करेज गर्नुभयो कि यस्तो गीतहरू पनि गाउनुपर्छ है, फरक हुनुपर्छ अरूभन्दा भन्नुहुन्थ्यो। त्यो हजुर त्यो कुरा हुनु पनि हो रहेछ, किनभने अहिले आएर मलाई हेर्ने दृष्टिकोणै श्रोताहरूमा दर्शकहरूमा त्यही छ, फरक छ, अरू सिङ्गरभन्दा फरक छ नि त।
सच ए नाइस थिङ हो नि। फरक छ। ओ ओ आउँछ आउँछ।
विधान श्रेष्ठ भन्दाखेरि अर्कै बेग्लै आउँछ नि त। त्यो चाहिँ एकदम राम्रो त्यो
हो, विधान श्रेष्ठ भन्ने बित्तिकै खासमा फर्स्टमा त माछी मार्न जाउँ भन्ने नै आउँछ।
हो। हजुर हजुर,
कस्तो सुन्न मन छ, यो सुनाउन मिल्छ आज?
यो त एकदम मोस्ट पपुलर सङ भयो मेरो होइन। अब नेपाल होइन संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ सुनेको मन पराएको होइन, त्यो गीतमा पर्छ मेरो।
विधान श्रेष्ठलाई चिनाएको गीतै यही हो सायद।
चिनाएको गीत
हजुरको सबैभन्दा यो फर्स्ट हिट भएको गीतै यही हो होइन?
होइन होइन, मेरो पहिला त बुहारी झार्जे लाजरू, कान्छी गलारे जोबन, सोल्टिनी भनी बोलाएको, आज नाच्छ मेरी गौरी, भूषण दालले चाहिँ बनाए सबै भिडियो बनाइदिएको, इमेज च्यानललाई बनाइदिनु भयो गीतहरू है, भूषण दालले भिडियो बनाइदिएको, लगातार थुप्रो हिट भयो त्यस पछाडि चाहिँ।
यो गीतलाई कसरी सम्झिनुहुन्छ त माछी मार्न जाउन चाहिँ? यसको त कहानी फेरि फरक पनि छ अलिकति होइन?
हजुर हो हजुर, यो गीत त अब त्यही अब सिने साउन्ड भन्ने थियो कालिका स्थानमा, त्यहाँ रेकर्ड गरेको गीत हो 56 सालमा। अनि बिचमा रोकियो पनि, ब्यान्ड पनि भयो। अनि त्यसपछि 62 सालदेखि आफै बज्न थाल्यो। अनि पछि आएर एकैचोटि मैले अस्ति 7-8 वर्ष अगाडि टुबोको प्रोग्राममा गाएँ। त्यसपछि त्यही टाइममा फेरि यो सीमा विवाद भइदियो, अनि ठ्याक्कै मिल्यो कि त्यो, अनि भाइरल पनि भयो गीत एकपल्ट दुईपल्ट है।
ओके।
त्यसपछि झन् पपुलर भयो गीत।
देशप्रेमको गीत गाउँदाखेरि ब्यान्ड हुन्छ भन्ने सुन्दाखेरि चसक्क मन दुख्दैन?
हुन्छ तर खोइ हुँदो रहेछ त, हामीले त्यो कारण चाहिँ थाहा छैन, तर हामीले त आफ्नो एउटा भित्रको नेपालीको एउटा हुन्छ नि, एउटा हाम्रो हामीले एउटा अधिकार मागेको कुरा हो नि त त्यो त, गीत मार्फत, गीत सङ्गीत मार्फत।
के कारण भन्ने थाहा छैन।
तर हुँदो रहेछ, ब्यान्ड चाहिँ हुँदो रहेछ, कसैलाई चित्त बुझ्दैन रहेछ, एउटा कोही अब थर्ड पर्सन एउटा अदृश्य शक्ति हुन्छ नि कुनै, कसैलाई त्यो अब चित्त बुझ्दैन रहेछ, त्यो हामीले भन्न सक्छ को हो के हो त्यो बुझ्न थाहा पनि पाएनौँ, तर रोक्नु चाहिँ रोक्यो त्यतिखेर।
त्यति बेला त्यस्तो गीत जसले मान्छेलाई जुरुक जुरुक बनाउँथ्यो त्यो गीत गाउँदा चाहिँ ब्यान्ड हुने, आजभोलि गीतको तरिका हेर्दा चाहिँ कस्तो लाग्छ त?
वास्तवमा भन्नुहुन्छ भने अझ गीतहरू त्यो दिमागमा बस्दै बस्दैन कि, जुन क्लासिक गीतहरू जुन हामी पहिलाको गीतहरू सुन्छौँ नि, नारायण गोपालको गीतहरू भयो, ओम विक्रम विष्ट, दिपक खरेलको गीत, प्रकाश श्रेष्ठ गीतहरू, उहाँहरूकै गीत सुनेर हामी हुर्क्यौँ।
एक्ज्याक्टली।
वास्तवमा भन्नुहुन्छ भने मेरो त प्र्याक्टिस गर्ने आधारै उहाँको गीतहरू। मलाई फेरि त्यो तानपुरा लिएर हार्मोनियम लिएर प्र्याक्टिस गर्न आउँदैन, म त गिटारमै गर्छु कि पहिलेदेखि नै। अनि उहाँकै गीतहरू गाउँछु म प्रायः अहिलेसम्म पनि, 35 वर्ष अगाडिदेखि नै नारायण गोपाल गीतहरू, दिपक खरेल गीतहरू नै गाउँ प्रायः, दिपक खरेल, प्रकाश श्रेष्ठ उहाँहरूकै गीतहरू गाउँछु म। त्यो गीतहरूले नै हाम्रो चाहिँ मन मस्तिष्कमा बसेको छ, छाप छोडेको छ क्या हामीलाई चाहिँ।
छाप बसा छ। हो, आजभोलिको गीतहरू नि
अब कुनै कुनै त राम्रो छ होला, तर त्यस्तो एकदमै मनमा बसिरहने, दिमागमा बसिरहने त्यस्तो गीतहरू चाहिँ छ जस्तो लाग्दैन मलाई, मेरो व्यक्तिगत विचारमा चाहिँ।
के को कमी भइरहेछ त यहाँ?
त्यही यहाँनिर अलिकति अध्ययन, गीत सङ्गीतप्रतिको अध्ययन कम है, अनि अभ्यास कम, अनि कुन गीतलाई कस्तो तरिकाले अब एरेन्ज गर्नुपर्छ होइन, कसरी गाउनुपर्छ। र अर्को कुरा नि भोकल पनि त अलि त्यो भने जस्तो भोकल त्यस्तो होइन, भोकलिस्ट माझिएको खारिएको भोकलिस्टहरू त्यस्तो सिङ्गरहरू देखि त्यति सुनिँदैन, देखिँदैन।
आजभोलि त जो पनि सिङ्गर हुन
त्यही त सजिलो छ फेरि अहिले है, हात हातमा मोबाइलबाटै हुन्छ जे पनि, त्यसले गर्दा एकदम सजिलो भएको छ, हल्का भयो।
हल्का भयो सबै कुरा, ओके, हामी एउटा गीत सुन्ने त?
हजुर। हजुर हुन्छ।
माछी मार्न जाउँ न दाजु, हामी सुनौँ त।
हुन्छ
हुन्छ, के गर्ने, गिटारै बजाउने हो? हुन्छ।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हाम्रो पानीमा आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो।
कस्तो राम्रो यो सुन्दाखेरि त अहिले जुरुक जुरुक हुने छ है। ओके, यो गीत सुन्दा गाउँदा पनि हजुरलाई अर्कै फिल हुन्छ कि के हुन्छ?
यो गीतले त एकदम मान्छेलाई एउटा कस्तो भने भित्रबाट एउटा दिन्छ, एनर्जेटिक बनाउँछ कि मान्छेलाई।
ऊर्जा
हजुर, मैले अरूले सुनेको श्रोताहरूले भनेको पनि त्यही सुनेको छु।
हजुर। अर्को एउटा फरमाइस गरौँ?
हजुर हुन्छ।
यो नानीको सिरैमा कस्तो राम्रो लाग्ने सुनाउन
त धेरै पछाडि गरेको गीत हो यो त। अब यो गीतको चाहिँ अब कस्तो यो चाहिँ हाम्रो यसको सङ्कलक अलिकति वास्तवमा हुनु भन्नु चाहिँ कोही छैन पनि भन्दा हुन्छ है। यो चाहिँ गाएको चाहिँ प्रेमध्वज प्रधानले उहाँसँग मागेर उहाँले अनुमति दिएर नै कागजमा दियो गाएको। तर यो प्रेमध्वज प्रधानले गाउनुभन्दा अगाडि यो गीत विराटनगर भानु मोरङ एउटा साङ्गीतिक नृत्य सङ्गठन थियो है, त्यहाँ चाहिँ चतुर्भुज आशावादी हुनुहुन्थ्यो, उहाँ चाहिँ बाबाको गुरु पनि हो, त्यहाँको शिष्य पनि हो, बाबा चाहिँ त्यहाँ विद्यार्थी हुनुहुन्थ्यो। अनि त्यहाँ सिक्नु भएको रहेछ बाबाले त्यो गीत चाहिँ। अहिले त्यतिखेर लेखेको गीत अहिलेसम्म यो नानीको सिरामा अहिलेसम्म डायरीमा, उहाँको पुरानो डायरीमा, बाबाको पुरानो डायरीमा अहिलेसम्म छ यो गीत। प्रेमध्वज प्रधानले गाउनुभन्दा अगाडि लेख्नु भएको गाउनुभएको थियो। प्रोग्राममा बाबाले धेरै गाएको गीत हो पहिला यो। हजुर।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशले तानु कि झटारोले हानु कि, यो नानीको शिरमै मोहनी। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। पालुङटारको गोरुले सल्यान गाउँको तिल खायो, कान्छी ल्याउँदा जेठी जिल खायो। तिमी पनि रेसिङको हामी पनि रेसिङको, लगाइदेऊ माया एकै किसिमको। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
कस्तो राम्रो हो सुन्दैखेरि त्यो पलमै फेरि फर्केर जाउँ जस्तो है। अब अलिकति म्युजिक भिडियोतिर जाने हामी त्यति बेलाको है।
हजुर हुन्छ।
म्युजिक भिडियोको क्रेज थियो नि त्यति बेला है, अर्कै खालको।
हो,
मोडल छान्दा के गर्नु पर्थ्यो त्यति बेला, कसरी छानिन्थ्यो?
अब मैले त त्यस्तो खासै एकदम प्रोफेसनल मोडललाई त लिइनँ त्यतिखेर है, फ्रेस मोडलहरू मनपर्ने कि।
भएको छैन।
अनि कति ठाउँमा सोधेर चिने जानेको कसैको कोही रिलेटिभ्सहरू नै हुन्छ, कोही के हुन्छ त्यस्तोहरूलाई इन्ट्रेस्ट भएकोहरूलाई राख्ने गरेको छ।
ओके, मान्नुहुन्थ्यो होला त्यति बेला, किनभने हजुरको गीतमा त गर्नलाई त्यति धेरै ऊ थिएन नि त, जेन्युन जेस्चरका साथ हुन्थ्यो।
कोही कोहीले हजुर हो हजुर हो।
कसले हेल्प गर्नुहुन्थ्यो त्यति बेला हजुरलाई त्यो ल है विधान अब यो गीतमा चाहिँ यस्तो खालको भिडियो भूषण सर नै हो?
त्यो त म्युजिक भिडियो भूषण दाले उहाँसँग पनि गरिन्थ्यो। त्योभन्दा बाहेक पछि त आलोक नेमाङसँग पनि गरेँ, उसले पनि धेरै हेल्प गरिरहेछ।
कसरी सम्झिनुहुन्छ आलोक सरलाई?
एकदम रमाइलो मान्छे उहाँ त, एकदम सुटिङमा त्यो अब ठट्टा गर्ने, रमाइलो गर्ने, हाँस्ने होइन, जिस्किने, चल्ने, उहाँ उसको त नेचरै त्यस्तै थियो, रमाइलो हुन्थ्यो।
जस उहाँलाई सम्झिँदाखेरि कहीँ कतै ओहो यस्तो समय थियो भन्ने जस्तो त लाग्छ है।
हो पक्कै पनि
अब त्यति बेलाको सेटअपको कुरा गर्न मन लाग्यो क्या, जस्तो अब हजुरको त प्राय आउटडोर सेटअपमै हुन्थ्यो होइन?
हजुर। तर कति गीत त भित्र पनि स्टुडियोभित्र गरेको छ, इमेज च्यानलको उसमै गरेको छ प्रायः त, स्टुडियोमा माथि उनीहरूको स्टुडियोमा।
अन्त सेटअपको बेलामा चाहिँ कसरी मिलाउने त, जस्तो मोडल पनि फिक्स भयो, अब गीत पनि रेकर्ड भइसकेको छ होइन, अनि कति दिनसम्मको सुट हुन्थ्यो, के हुन्थ्यो, कसरी हुन्थ्यो त्यति बेला चाहिँ?
हजुर, कुनै त एक दिनमै पनि पुरा हुन्थ्यो, कुनै कुनै चाहिँ अब 2-3 दिन पनि लाग्छ।
ओके,
जस्तै ज्ञानबहादुर छोरो चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो छ नि त गीत त, भिडियो धेरै देखाउनु पर्ने चाहिँ त्यसमा सिनहरू, त्यसले गर्दाखेरि त्यसको चाहिँ 3 दिनसम्म लागेको थियो।
ठिक छ। ओके ओके।
हजुर,
अनि ग्रोथको कुरा गरौँ न त, अब त्यति बेला फाइनेन्सियल ग्रोथ सधैँ चाहिने कुरा, कसरी मेन्टेन गर्ने, कसरी म्यानेज गर्ने, के हुन्थ्यो?
त्यतिखेर त एकदम सस्तो थियो नि त इमेज च्यानलमा गर्दाखेरि त। हामीले गर्दा जस्तै अब तपाईँलाई सुन्दा पनि छक्क पर्नुहुन्छ होला, आज नाच्छे मेरी गौरी त्यो 3000मा गरेको गीत हो है, अनि कान्छीवाला जोन 5000मा गरेको गीत हो। सबभन्दा बढी खर्च भएको भनेको ज्ञानबहादुर छोरोमै हो त्यतिखेर।
ओके,
त्यो 30-35 हजार 40 हजार कतिमा गरेको गीत हो त्यो।
त्यति बेला त ह्युज भयो त्यो अमाउन्ट है।
हजुर हो, एकदम हो हो।
अनि रेभेन्यू चाहिँ कसरी त, ल गीत त हजुरले गाउनुभयो, यति खर्च पनि भयो, कसरी आयो त प्रफिट भनौँ अथवा गेन कसरी हुन्थ्यो त, के हुन्थ्यो त्यसको?
त्यो एल्बमबाटै हुन्थ्यो, त्यो एल्बमबाटै हुन्थ्यो।
ओके,
अब अहिले जस्तो युट्युबहरू रोयल्टीहरू पाउने त्यस्तोहरू केही थिएन नि त। त्यो म्युजिक भिडियोले सपोर्ट गर्थ्यो क्या एल्बमलाई, अनि म्युजिक भिडियोले सपोर्ट गर्थ्यो, एल्बम किन्ने भने त्यो गीत टिभीबाट हेरेरै हो त्यतिखेर प्रमोसन हुन्थ्यो। अनि एल्बमबाटै रोयल्टीहरू पाउने कि त पहिल्यै पैसा एडभान्सहरू दिन्थ्यो, त्यस्तो हुन्थ्यो त्यो।
ओके, भनेपछि अलरेडी फिक्स हुन्थ्यो यतिसम्म कि के हुन्थ्यो रोयल्टीको रेट चाहिँ यतिसम्म लेभलमा पुग्यो भने चाहिँ यति आउँछ के, कसरी हुन्थ्यो?
होइन, रोयल्टीको त रेट हुँदैन थियो, जति बिक्री भयो क्यासेट अडियो त्यति भइ आइराख्ने हो है।
भइराख्यो आइराख्यो।
अनि कतिले चाहिँ पहिला पनि बेचिन्थ्यो क्या कति एल्बमहरू चाहिँ पहिले यति लाखमा भनेर त्यो बेचिन्थ्यो त्यो पहिले।
ओके, ओके, हाइएस्ट रेट सम्झिनुहुन्छ?
त्यो त कति मैले 1.5-2 लाखमा बेचेको जस्तो लाग्छ एउटा एल्बम कुन चाहिँ हो त्यति, त्यो चाहिँ याद छ हजुर त्यो बेला।
ओके, त्यति बेलाको हाइएस्ट रेट कस्तो फिल भयो त्यति बेला?
हजुर हो नि, 25-26 वर्ष अगाडि धेरै हुन्थ्यो, धेरै हो त्यो,
कस्तो फिल भयो त्यति बेला चाहिँ?
खुसी लाग्थ्यो त्यो। अब त्यो धेरै अमाउन्ट हुन्थ्यो त्यो 25 2000 के अरे 1.5-2 लाख भनेको त
ओहो, त्यो भनेको त अहिले त 50 लाख जति नै होइन?
हो नि।
ओके, भनेपछि त्यति बेला चाहिँ ल फाइनली ठिक छ, गीत गाएर मैले जिन्दगी चलाउँछु भन्ने चाहिँ भयो होला, के भयो?
त्यस्तो त भएन, तर जे होस् राम्रो प्रफिट हो त्यो बेलाको, त्यो टाइमको हेरिकन चाहिँ त्यो चाहिँ खुसी लाग्थ्यो।
ओके ओके,
हजुर
रियल स्टोरी टाइममै छौँ हामी, एकदमै इन्ट्रेस्टिङ गफ हुँदैछ। हामीलाई हेरेर अनि कमेन्ट गरेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब अलिकति रेडियो नेपालतिर जाउँ है।
हजुर।
रेडियो नेपाल हजुर के कारणले पहिलोचोटि पुग्नु भएको थियो याद छ?
रेडियो नेपाल गएको चाहिँ म वास्तवमा 2000 पाउनु चाहिँ 48 सालको चैतमा भोइस टेस्ट दिन गएको हो, भोकल टेस्ट दिन।
ओके ओके,
तर त्यहाँ म फेल भएँ भोइस टेस्टमा। हजुर, 2048 सालमा फेल भएको हो म है। अनि त्यसपछि मैले त्यहाँ रेकर्ड गरिनँ, मैले त्यो गीत त्यहाँ रेकर्डै भएन गीतहरू, भोइस टेस्ट पास नगरी रेकर्डै हुँदैन थियो, त्यहाँ जाने कुरा पनि भएन। त्यसपछि मैले प्राइभेट स्टुडियोमै रेकर्ड गर्न थालेँ। अनि एकैचोटि आएर मैले 15 वर्ष अगाडि त्यहाँ गएको थिएँ एकपल्ट। त्यहाँनिर म्युजिसियन साथीले भोइस टेस्ट हुँदैछ भनेर म त्यहाँ दिइहालौँ त भनेर रहर यसो दिएको, उनले नाम निकाल्दैछ। अरू त्यहाँ म्युजिसियनहरूले भन्दै पनि हुनुहुन्थ्यो, विधान श्रेष्ठले पनि दिइराख्नुपर्छ र भोइस टेस्ट भनेर भन्दै, तर एउटा नियम पुरा गर्ने हो भनेर अरू साथीहरूले भनेपछि भोइस टेस्ट दिएको, नाम निकालिदिएको रहेछ, पछिबाट थाहा पाएँ मैले।
रेडियो नेपालमा फेल भएँ भन्दा कस्तो भयो त्यति बेला?
त्यो दुःख लाग्यो त्यतिखेर। भर्खर फेरि नयाँ नयाँ थिएँ भर्खर, म त्यो सिक्दै थिएँ भर्खर, अमर गुरुङ सरसँग सिक्दै पनि थिएँ क्लासिकल म्युजिक, दुःख चाहिँ लागेको थियो। तर त्यस्तो हजुर हो, एकदम त्यो
तर त्यो दुःखलाई यसरी अहिले चेन्ज भयो होइन, त्यो दुःख कहिलेकाहीँ फेल हुनु पनि पर्ने रहेछ जिन्दगीमा होइन,
हो, त्यसले तपाईँलाई केही सिकाउँछ क्या त्यसले चाहिँ। हजुर हो
जिन्दगीमा अगाडि बढ्नको लागि। अब रेडियो नेपालबाट हामी जम्प गरौँ इमेज च्यानलतिर।
हजुर।
इमेज च्यानलको रोल के थियो त्यति बेला?
इमेज च्यानलको त ठुलो रोल छ। कस्तो भन्नुहुन्छ भने अब त्यतिखेर म जुन बेला चाहिँ नेपाल टेलिभिजनमा गीतहरू बनाउन एकदम भिडियो बनाउन गाह्रो अप्ठ्यारो थियो। एउटा गीत बनाउन अब 6 महिना 1 वर्ष पर्खिनु पर्ने, त्यो पनि धेरै बज्दैन थियो। अनि एकैचोटि नेपाल टेलिभिजन इमेज च्यानल खुल्यो त्यो टाइममा 53 सालमा।
हजुर हजुर।
अनि भूषण दाहालले त्यहाँ मेरो पहिला कान्छी खोला जन बनाइदिनु भयो, त्यो गीत एकदम पपुलर भयो त्यो गीत। त्यसपछि फेरि आज नाच्छ मेरी गौरी बनाइदिनु भयो, त्यो पनि राम्रो भयो। त्यो सोल्टिनी भनी बोलाएको बोला बनाइदिनु भयो। आज अनि ज्ञानबहादुर छोरो बनाइदिनु, त्यहाँ त मैले जुन जुन गीत गरेँ प्रायः सबै पपुलर भयो गीतहरू त्यहाँ। त्यसपछि इमेज च्यानलको मेरो लागि चाहिँ इमेज च्यानलको मेरो म्युजिकल करियरमा भूषण दाहाल र इमेज च्यानलको ठुलो हात छ। म त्यो अरू मैले अन्तर्वार्ता पनि धेरै भनेको छु।
इमेज च्यानल भनेको चाहिँ त्यति बेला चाहिँ म्युजिकको लागि चाहिँ एकदमै नम्बर 1 थियो, किनभने नयाँ गीत आयो अथवा अब काउन्टडाउनमा होइन 10बाट 9 8 7 6 5 हुँदै हुँदै कुन हप्तामा नम्बर 1मा पुग्छ भन्ने त्यो कस्तो एक्साइटमेन्टको लेभल हुन्थ्यो क्या त्यति बेला।
एकदम हो हजुर हो हजुर।
इयर टाइम जति बेला अन इयर हुन्छ आफ्नो गीत, त्यसको लागि चाहिँ केही गर्नु पर्थ्यो छुट्टै कि?
होइन, उनीहरूले फोन गरेर यो टाइममा आउँदैछ भनेर साथीभाइहरू पनि सबै चिनेकै हुन्थ्यो त्यहाँनिर है।
अह अह
उनीहरूले भन्थ्यो यो टाइममा रिलिज हुन्छ भनेर, यो दिन रिलिज हुन्छ भनेर थाहा भइहाल्थ्यो। अनि रिलिज भएपछि कस्तो क्रेज हुन्थ्यो भने धेरै अब धेरै श्रोता, नेपालभरिको श्रोताहरूले धेरै हेर्ने कि नयाँ गीत कुनै राम्रो छ चर्चा हुने, फोनहरू आउने, भेटेको ठाउँमा नयाँ गीत हेरेको थिएँ भन्ने अर्कै एउटा हुन्थ्यो, क्रेज हुन्थ्यो, बेग्लै थियो त्यतिखेर।
अह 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 त्यति बेलाको माहौल अर्कै थियो है।
हजुर।
ओहो, कस्तो इन्ट्रेस्टिङ। स्टेज पर्फर्मेन्सतिर जाऊँ न। हुन त हामी अहिले त अब एकदम कन्सर्टको कन्सेप्टै पनि हराउनै लागिसक्यो झन्डै झन्, किनभने लाइभ बस्ने, गीत गाउने, भेट्ने, हेर्ने छ। त्यति बेलाको स्टेज पर्फर्मेन्सको के छ हजुरलाई याद, कस्तो खालको थियो?
अनि वास्तवमा भन्नुहुन्छ भने मैले त्यतिखेर पनि गरिनँ कि मलाई कति यो खुल्ला प्रोग्रामहरू जुन हुन्छ नि नाच्ने उफ्रिने त्यस्तोहरू मन पर्दैन भन्नाले म त्यस्तो प्रोग्राममा म भाग पनि लिन्न।
मन पर्दैन
फेरि आफू पनि म स्टेजमा त्यो उफ्रिँदै नाच्दै गाउने टाइपको त्यो नेचरको पनि छैन कि मेरो, त्यस्तो मेरो स्वभावले नै त्यसो गाउनु पनि।
पनि हुँदैन। हजुर। सोलो पर्फर्मेन्स नि
सोलो पर्फर्मेन्स चाहिँ मैले खासमा 7-8 वर्ष अगाडि पलेटी भन्ने प्रोग्राम गरेँ, जहाँ चाहिँ डिसेन्ट आरामले बसेर भलाद्मी श्रोताहरू हुन्छ नि त्यस्तोहरू हेरिदिने, सुनिदिने, गीतसँगै सुनिदिने त्यो प्रोग्राम गरेँ।
गीत गाउने।
अब त्यो प्रोग्राम फेरि हुँदैछ, असार साउनमा फेरि हुँदैछ। हजुर
ओके ओके, हामी मिलेसम्म पक्का आउनेछौँ है त्यति बेला।
एकदम आउनुहोस् न।
अनि मलाई जान्न मन लागेको कुरा चाहिँ, जस्तो हजुरले भन्नुभयो नि सोलो पर्फर्मेन्सको पनि एउटा प्याटर्न हुन्थ्यो, कसरी इन्भिटेसन आउँथ्यो कि अर म यस्तो गर्दैछु है, मलाई पनि त्यो उसमा ठाउँ दिनुहोस् भन्नु पर्थ्यो कि के हुन्थ्यो त्यति बेला चाहिँ?
होइन, मैले कहिले भन्न गइनँ, फेरि आजसम्म मैले भनेर एकदम मेरो गरिदिनु भनेको पछि लगाएर भनसुन गरेर त्यसरी गर्ने गरेको छैन। मलाई जहाँ अलिकति राम्रो प्रोग्रामहरू, मलाई चित्त बुझेको प्रोग्रामहरू जहाँ भन्नुहुन्छ त्यस्तो प्रोग्राम चाहिँ म आफू गर्छु, अफर आएपछि हजुर हजुर
भनेपछि अफर आएपछि चाहिँ जानु पर्थ्यो। फ्रन्ट म्यागजिनतिर जाउँ न, त्यो समय त त्यस्तो थियो, म्यागजिन अगाडि आउनु त एकदमै ठुलो गेन होइन, कतै फोटो देखिनु, कुनै पत्रिकामा न्युज आउनु, त्यो त ठुलो गेन थियो।
हजुर
हजुरको त्यसरी आयो कि आएन त्यति बेला?
मेरो धेरै आयो त्यतिखेर। जस्तै काठमाडौँ पोस्ट एउटा ठुलो निकालेको थियो, पेजभरिको मेरो फोटो, हाँसेको फोटो लेखेँ त्यो उसको त्यो त्यतिखेर भर्खर एल्बम जात्रा हाडिङमा एल्बम आएको थियो, त्यो एल्बमको बारेमा लेखेको थिएँ, त्यो लेखेको याद छ। अनि वेभहरूले निकालेको थियो त्यो।
त्यो सम्झिँदा कस्तो फिल, त्यो फर्स्ट दिन ओ my God मेरो फोटो यसरी आयो भन्दा के हुन्थ्यो फिल त्यति बेला?
हजुर त्यो एकदम खुसी लाग्थ्यो त्यो त झन् फेरि त्यो फ्रन्ट एकदम त्यो ठुलो पेजमा निकालेको त्यो झन् खुसी लाग्थ्यो त्यस्तोहरू। अब अहिले पनि कति न्युज पेपरहरूमा इन्टरभ्यूहरू त दिइरहेको हुन्छु होइन, त्यही हो।
हजुर।
त्यतिखेरदेखि अहिलेसम्म निरन्तर त्यो चलि नै रहेको छ पेपरहरूमा दिने।
त्यो आफूलाई झट्टै देख्दाखेरि चाहिँ वाउ भन्ने फिल त आउँछ है, त्यति आएन भने त फेरि के काम होइन, अप्रिसिएसनको एउटा ठाउँ पनि त चाहियो नि त।
एकदम पक्कै पनि हो। हजुर हो नि हजुर।
अलिकति पावरको कुरा गरौँ थोरै। हजुरले त हुन त धेरै ठाउँमा भन्नुभएको छ, कहिले पनि भनसुन गर्नु परेन, भनसुन गर्ने गायकहरू पनि हुनुहुन्छ अहिले?
खै त म चाहिँ गर्दिनँ, मलाई त्यति इन्ट्रेस्ट पनि लाग्दैन, गरेको पनि छुइनँ मैले त्यस्तो भन्सुन गरेर है।
गर्नु परेन। अवार्ड सेरेमनीको कुरा गरौँ होइन, त्यति बेला त कुनै पनि म्युजिक कम्पनीले अवार्ड सेरेमनी राख्यो भनेदेखि वा हुन्थ्यो। थाहा छ हजुरलाई के कारणले चाहिँ त्यो अवार्डसम्म पुगिन्थ्यो र अवार्ड समाउन सफल हुन्थ्यो गायकहरू?
खोइ त्यो त इन्ट्रेस्टमा मलाई त त्यो अवार्डमा त्यति इन्ट्रेस्टै लागेन कि मैले कहिले वास्तवमा भन्नुहुन्छ भने मैले जीवनमा कहिले अवार्डै पाएको छुइनँ। सुन्दा सुन्दा पनि तपाईँलाई अचम्म लाग्छ होला है।
ओके।
अब त्यो फर्म भरेर अवार्ड माग्ने त्यो प्रचलन चाहिँ मलाई ठिक लाग्दैन। म कहिले पनि त्यसमा भाग पनि लिइनँ मैले त्यस्तोमा। मलाई त खासमा त्यो अवार्ड्स त्योहरूले फर्म भर न फर्म भर भनेर कति फोनहरू गर्थ्यो कि, तर मलाई त्यस्तोमा चाहिँ मन पर्दैन थियो फर्म भरेर र मैले कहिले अवार्ड पनि पाएको छुइनँ जीवनमा। ल मलाई इन्ट्रेस्ट पनि छैन त्यस्तो अवार्ड सोहरूमा म जान्न पनि प्रायः।
तर त्यो अवार्ड नपाए पनि फेरि सम्पूर्ण नेपालीको मनमा छाप हजुरले पार्नु भएको छ होइन, त्यो चाहिँ सबैभन्दा ठुलो अवार्ड हो सायद।
सबैभन्दा ठुलो अवार्डै त्यही हो। हजुर, हो,
ओके, भनेपछि त्यहाँभित्रको पोलिटिक्स चाहिँ हजुरलाई थाहा छैन केही पनि?
थाहा छैन मलाई त्यो।
हामीले सुने।
मलाई त्यो रुचि, त्यो के गर्छ तिनीहरू, कसरी दिन्छ त्यो बारेमा मैले कहिले सोधखोज पनि गरिनँ। मलाई त्यो वास्तै छैन कि, वास्तै नभएको कुरा मलाई।
ओके, नजाने गाउँको बाटो नसोध्नु भने जस्तो।
हजुर हजुर हजुर
ओके, त्यसो भएदेखि इन्फ्लुएन्सको कुरा गरौँ न। जस्तो अहिले इन्फ्लुएन्सर हरको इन्फ्लुएन्सर, तर त्यति बेलाको इन्फ्लुएन्सर चाहिँ एकदम ट्रु इन्फ्लुएन्सर। एउटा गीत निकालिसकेपछि अथवा एउटा कविता लेखिसकेपछि, एउटा चलचित्रमा एउटा सानो रोल गरिसकेपछि त्यो मान्छेले पार्ने इम्प्याक्ट चाहिँ ठुलो थियो त्यति बेला, अहिलेसम्म पनि छ होइन।
हजुर,
हजुर त मेरो लागि आइडल हो भनेर कसैले भन्नुभएको छ?
धेरै भेटिन्छ त्यो, अहिले पनि भेट्छु म त्यस्तोहरू है। अहिले त झन् अब फेसबुकहरूबाट होइन, मेसेन्जरहरूबाट, अब भाइबर वाट्सएपहरूबाट धेरै मेसेजहरू आइरहेको हुन्छ। धेरै त्यस्तो अहिले बरु त्यतिखेरभन्दा धेरै अहिले भेट्छु कि म त्यस्तोहरू।
ओके ओके ओके, कस्तो फिल हुन्छ?
हजुर, खुसी लाग्छ, मैले पनि केही गरेछु है नेपाली म्युजिक इन्डस्ट्रीमा भन्ने एउटा त्यो हुन्छ।
कम्पिटिटर हुनुहुन्थ्यो?
छैन, मैले त्यस्तो कोही कसैलाई पनि सोचिनँ मैले त्यस्तो। तर मलाई फेरि मेरो त एउटा श्रोता दर्शकहरूले हेर्ने नै दृष्टिकोणै फरक छ। विधान श्रेष्ठ भनेपछि अरूसँग त्यो कम्पेयर पनि गर्दैन मलाई, अनि अरूभन्दा फरक छ, अरू भिडबाट छुट्टै बेग्लै डिफ्रेन्ट छ भन्ने एउटा त्यो त्यस्तो परेको छ दर्शक श्रोताहरूलाई। त्यसले गर्दा त्यस्तोमा
त्यसको लागि ठुलो गट्स चाहियो नि होइन, भिड एकतिर, माहौल एकतिर, अनि म एक्लै म काफी छु, म चाहिँ फरक छु भनेर आफूले आफूलाई स्थापित गर्नु पनि कति ठुलो कुरा।
हो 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 हो, त्यो त मेरो गीतले
त्यति बेला च्यालेन्ज फिल भएन अलिकति?
त्यस्तो म कहिले भएन है मलाई त्यस्तोमा म लागिनँ पनि, सोच्दा पनि सोचिनँ। म आफ्नै तरिकाले आफूलाई मन परेको गीतहरू होइन, आफूलाई कसैको फोर्सले यो मन यो गा भनेर त्यसरी दिएको गीतहरू होइन भन्दा पनि आफूलाई मन परेको गीतहरू गाएँ मैले जहिले पनि। र अहिलेसम्म त्यही छ, मलाई आफूलाई मन परेको गीत गाउँछु, अरूको करले यो गीत गाइदिनु पऱ्यो भनेर अरू मन पऱ्यो त्यो कुरा नटार्नु पऱ्यो त्यसरी गाएको गीतहरू त्यस्तो छ भने त्यो गीत चल्दैन पनि विशेष।
चल्दैन होला।
र म फेरि पहिले भनेको गाउँदिनँ भनेर त्यस्तो गीतहरू
एकदम स्ट्रेट फरवार्डमा पर्नुहुन्छ अरे हजुर, हो? हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, हामीले सुने अनुसार।
हो, त्यो त एकदम पक्का। हजुर, हो, त्यो मलाई त्यो बनावटी तरिकाले बोल्न व्यवहार गर्न आउँदैन कि, मनमा जे छ त्यही।
त्यस्तो गर्दाखेरि कहिलेकाहीँ घाटा लागेको छैन जीवनमा?
खोइ लाग्न पनि सक्छ, लाग्यो पनि होला, तर त्यो खोइ त्यस्तो खासै नराम्रो त्यस्तो असर चाहिँ मलाई परेको छैन इफेक्ट।
त्यो स्ट्रेट फरवार्ड बोल्ने बानीले गरेर आफूले राम्रो सोचिरहेको मान्छेहरू पनि टाढा हुनुभएको छ कि छैन?
हजुर, होला, भयो पनि होला, तर खोइ त्यस्तो खासै भएको जस्तो त लाग्दैन। तर मेरो अगाडि त्यस्तो मैले त्यस्तो छ जस्तो लाग्दैन मलाई। हजुर, फिल गरेको छैन।
फिल गर्नु नै भएको छैन।
हजुर,
माहौल सम्झ्यौ न, त्यति बेलाको माहौल कस्तो हुन्थ्यो? बिहान दिउँसो बेलुकाको गफ गर्ने, चिया खाने, भेटघाट गर्ने, ल आज यस्तो कम्पोजिसन, ल आज यस्तो कुरा भयो, मैले नयाँ गीत लेखेँ अथवा नयाँ नयाँ ट्युन मैले हुन्छ नि एक्सप्लोर गरेँ, सुनौँ, के हुन्थ्यो त्यति बेला?
अनि यस्तो अब त्यतिखेर त मसँग गीतहरूको आफै मसँग गीत अहिले पनि र त्यतिखेर पनि गीतहरू धेरै थियो। अब बाबाले बनाएको गीतहरू नै धेरै थियो। अब म आफै पनि लेख्ने र कम्पोजिसन गर्ने भएकोले मलाई गीतको अभाव चाहिँ कहिले पनि भएन। मैले कोहीसँग गीतहरू माग्न त्यस्तोहरू गइनँ।
सेयर गर्ने चाहिँ कस्तो माहौल हुन्थ्यो त्यति बेला?
त्यो चाहिँ साथीभाइहरू बस्दाखेरि यसो गीतहरू कुन प्रकारको गाउने, कस्तो आउँदैछ, कसको कुन आउँदैछ, त्यस्तोहरू हुन्थ्यो। जस्तै मलाई मन पऱ्यो गाएको ओम विक्रम विष्टकोमा चाहिँ म प्रायः त्यतिखेर गइरहेको थिएँ कि, घर नजिकै पनि थियो उहाँको यहाँ नयाँ बानेश्वरमा।
त्यो हजुर।
अनि उहाँले सुनाएको गीतहरू सुनाउनुहुन्थ्यो कति गीतहरू, बाबाको साथी फेरि उहाँ सानोदेखि चिनिरहेको, त्यो भएकोले गर्दाखेरि उहाँको गीतहरू गाउने सुनाउने उहाँ घर गइरहेको थियो। सिनियर म्युजिसियनहरूसँग बढी सङ्गत हुन्थ्यो मेरो।
ओके ओके, त्यही भएर त्यो भनिन्छ नि जस्तो सङ्गत त्यही गुनाको फल हुन्छ भन्ने जस्तो हजुरले चाहिँ सधैँ आफ्नो एउटा स्ट्यान्डर्ड चाहिँ ओके I am this भन्ने सधैँ नै भयो।
हजुर हजुर, हो
एकदमै राम्रो लाग्ने कुरा मैले पनि पर्सनल्ली भन्नुपर्दा चाहिँ बाजागाजा हजुरको गीत सङ्गीतमा प्रयोग भएको त्यो बाजागाजाले चाहिँ मन छुन्छ फेरि।
हजुर, हो हो, नेपाली फोक हाम्रो ट्रेडिसनल बाजाहरू हुन्छ नि, अब त्यस्तोहरू चाहिँ प्रायः राख्नु मलाई मुर्चुङ्गा, सारङ्गी, मादल, ड्रम गिटार त छँदैछ, तर त्यसमा मिक्स गरेर बजाउनुपर्छ भन्ने चाहिँ मलाई त्यो पहिले आजभन्दा अहिले आएर बजाउँछ कति गरेर आएको छ अहिले कति कतिले है।
हजुर।
तर मलाई 30-35 वर्ष 32 वर्ष अगाडि नै हामीले चाहिँ त्यो गरिसकेको थियौँ क्या त्यतिखेर।
अनि फेरि त्यो यस्तो आउँथ्यो जहाँ प्राय कमन मान्छेलाई थाहा नभएको आउँथ्यो क्या हजुरकोमा, त्यो एक्सप्लोर कसरी हुन्थ्यो, त्यो त्यहाँसम्मको आइडिया हजुरलाई कसरी पुग्थ्यो त?
हो हजुर, ग्रुप थियो नि त हामी त्यतिखेर। जस्तै बाबा बस्नुहुन्थ्यो, म्युजिक बाबा गीतहरू हुन्थ्यो प्रायः, म्युजिक रेकर्ड गीत रेकर्डमा एरेन्जमा बाबा बस्नुहुन्थ्यो, म हुन्थ्यो, सुवर्ण लिम्बू अङ्कल बाबाको साथी, उहाँ मेरो टप म्युजिसियन, उहाँ पनि बेस गिटारिस्ट उहाँ हुनुहुन्थ्यो, अरू सिनियर म्युजिसियनहरू हुन्थ्यो।
ओके।
त्यसरी ग्रुप बसेर एरेन्ज गर्दाखेरि एउटा रमाइलो अर्कै हुन्छ।
ओके, भनेपछि त्यो एउटा अर्कै टिम जसले चाहिँ रिसर्च गर्ने यस्तो छ भन्ने।
हजुर, हो, हजुर, हो,
हजुर त कस्तो हेल्दी इन्भाइरोमेन्टमा गीत सङ्गीत गाएर यहाँसम्म आइपुग्नु भएछ है।
एकदम, हजुर,
कसैलाई कुरा पनि लाउनु परेन, भनसुन पनि गर्नु परेन, आफ्नै तरिका आफ्नो मनले के सही मानिरहेछ त्यो कुरा मजाले गर्न पाउनु भयो।
हो, एकदम पक्का।
एकदमै मनपर्ने बाजा मैले केही भन्नु न भन्यो भने के अहिले फ्याट्टै के नाम निस्किन्छ हजुर मुखबाट?
मैले वास्तवमा हुन्छ दैनिक दिन दैनिक जसो सधैँ डेली नै बजाइराख्ने बाजा त गिटारै हो। गिटार त एकदमै, गिटार बाहेक चाहिँ मलाई सारङ्गी मनपर्छ।
गिटार बाहेक।
सारङ्गी, अब सारङ्गी मनपर्छ, मादल मनपर्छ।
ओके।
मादल त म अलिअलि बजाउँछु पनि, त्यस्तो पर्फेक्ट त बजाउँदिनँ, तर काम चलाउ चाहिँ बजाउँछु।
हजुर।
सारङ्गी पनि तर अहिलेको नयाँ पुस्ताकोहरूले बजाएको चाहिँ अलिकति मलाई त्यति जुन सारङ्गी जुन एकदम प्योर त्यसको साउन्ड आउनु पर्ने त्यो चाहिँ गन्धर्व, पुरानो गन्धर्वहरूले निकाल्छ क्या त्यस्तो साउन्डहरू। त्यो चाहिँ अचेलको केटाहरूले बजाएको चाहिँ अलिकति भैलन जस्तो बजाउँछ, त्यो चाहिँ चित्त बुझ्दैन।
ओके।
पुरानो पुरानोहरूले बजाएको चाहिँ रेडियो नेपालमा गीतहरूमा बजाएको छ नि, पुरानो पुरानो त्यो गन्धर्वहरूले बजाएको त्यस्तो गीतहरू चाहिँ टिपिकल एकदम फोक त्यो सारङ्गी साउन्ड चाहिँ उनीहरूले निकाल्छ क्या, त्यो मनपर्छ मलाई, सारङ्गीको साउन्ड मनपर्छ।
अँ। अँ, अँ, अँ। त्यो सिकाउने मान्छेको कमी भयो जस्तो छ हामीलाई है त्यसो भए।
त्यो गाउने अब अलिक सिकाउने मान्छे कमी भन्दा पनि अलिकति नलेज पनि पुरानो त्यो ट्युन त्यो कसरी बजाउँछ उनीहरूले सारा गन्धर्वहरूले, त्यो चाहिँ अलिक खोज अनुसन्धान कम भएको हो कि जस्तो लाग्छ।
कहिले कुनै दिन एउटा म्युजिक स्कुल खोलौँ, स्टुडियो खोलौँ जस्तो लागेन?
मैले पहिला त्यस्तो लागेन, पहिला खोल्ने एकपल्ट कुरा गरेको स्टुडियो, तर छ्यापछ्याप्ती त्यतिखेरै, त्यसले गर्दाखेरि त्यस्तो मन पनि लागेन त्यतिखेर खोलिएन।
अँ, कहिले पनि लागेन। मैले कसैलाई सिकाउन पाएँ अझै मभन्दा राम्रो गाउँथ्यो कि जस्तो पनि लागेन भनेपछि कसैले सर ल न मलाई सिकाउनु पर्यो भन्यो भने चाहिँ के गर्नुहुन्छ?
छैन छैन त्यस्तो
नाइ भन्नुहुन्छ?
त्यस्तो सिकाउने नै खालको त होइन त्यो, त्यस्तो म छ जस्तो लाग्दैन। तर मैले नै कति कुरा सिक्न बाँकी छ है त्यो गीत सङ्गीत।
अह अह बट स्टिल हुन्छ नि सर मलाई अलिकति असिस्ट गरिदिनु पर्यो।
अनि सजेस्ट गर्नु भनेको बेग्लै कुरा हो, त्यो सिकाउनै चाहिँ मबाट हुँदैन जस्तो लाग्छ।
हुँदैन। ओके। यस्तो कुनै बेला गीत गाउँदा गाउँदा एकदमै इमोसनली ब्रेकडाउन भएको याद छ कुनै बेला?
त्यस्तो त छैन खासै, छैन छैन।
कुनै पनि गीत गाउँदाखेरि त्यस्तो भएन? अलिकति मन भारी?
मन भारी भएको त्यस्तो गीतहरू छ। गीतहरू गाउँदाखेरि अब त्यो टाइममा चाहिँ आफूले गाउँदाखेरि त हराइएको हुन्छ, पुरै गीतमा डुबेर गएको हुन्छ, यादै हुँदैन केही पनि है।
डुब्नै पर्यो।
त्योभन्दा त्यो एकदम त्यस्तो चाहिँ छैन अरू चाहिँ।
त्यसो भएदेखि सोसियल मिडियाको कुरा गरौँ, कस्तो फिल हुन्छ अहिलेको सोसियल मिडियाको इन्फ्लुएन्स, यसको इम्प्याक्ट देखेर?
अब अलिक एकदम त्यो जुन त्यतिखेर हामीले पहिला त्यो जुन सोसियल मिडिया र अहिलेकोमा एकदम त्यतिखेर टेलिभिजन र पत्रिका मात्रै थियो कि त एफएम रेडियोहरू थियो।
हो।
अहिले त विभिन्न अब सजिलो पनि छ एक प्रकारले, अनि टिकटकहरूबाट भयो, मोबाइलमै दुनियाँ त आएको छ अहिले होइन, वेबसाइटहरू।
अलिकति ढिला भएछ ह्यात्तेरिका मैले यस्तो गीत गाउने बेलामा यो आइदिएको भए त जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन अहिले।
युज गर्न कतिको गर्नुहुन्छ हजुर सोसियल मिडियाहरू चाहिँ?
अलिअलि हल्का काम चल्छ, त्यस्तो एकदम धेरै चाहिँ चलाउँदिनँ म, यसो फुर्सदको बेला।
ओके, गीत निकाल्नै पर्यो भने अब नयाँ गीत निकाल्छु भन्यो भने अबको हजुरको प्रोसेस के हुन्छ त?
अब यो नयाँ वर्ष लाग्यो, अब एउटा नयाँ योपल्ट चाहिँ म के गर्दैछु भने एउटा फोक्स, एउटा पुरानो लोकगीत, हाम्रो तुलसी दिवस, वरिष्ठ साहित्यकार कवि तुलसी दिवसले आजभन्दा 50 वर्ष अगाडि सङ्कलन गर्नुभएको गीत हो यो, हाम्रो पूर्वी पहाडी भेगबाट।
हजुर।
त्यो गीत रेकर्ड गर्छु म योपल्ट। त्यो मलाई 10 वर्ष अगाडि नै दिनुभएको छ, मैले 3-4वटा गीत दिनुभएको छ लोकगीतहरू, त्यो मध्येबाट यो चाहिँ एउटा चाँडै नै रेकर्ड गर्दैछु म।
ओके। त्यसो भए हामी एकदम खुसी हुन जायज छ होइन, नयाँ केही आउँदैछ बजारमा भनेर।
नयाँ के यो एकदम राम्रो रमाइलो ठट्यौली पाराको हँसाउने, हाँस्ने हँसाउने रमाइलो नाच्ने लोकगीत, प्योर लोकगीत, हाम्रो झ्याउरे पूर्वी लोकगीत।
ओके ओके, आउँदैछ। हजुरलाई छिट्टै नै यो गीत निकाल्नु होला, हामी छिट्टै हेर्न सुन्न आतुर छौँ।
हजुर हजुर, धन्यवाद।
शुभकामना हजुरलाई। रियल स्टोरी टाइममा छौँ हामी, going back to the memory जस्तो आज भइरहेछ अनि एकदमै रमाइलो पनि। त्यसैले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। अलिकति कन्ट्रोभर्सीतिर जाउँ।
हजुर हजुर।
हजुर त कहिले कन्ट्रोभर्सीमा पर्नु भएन होइन, you were always fair. तर पनि कहिलेकाहीँ मिडिया कभरेजको कुरा गर्दाखेरि त्यति बेला पनि थियो नि त होइन, अलिकति अनफेयरै लेखिदियो है, अलिकति बढी नै लेखिदियो है जस्तो फिल भएको छ कि छैन कुनै बेला?
त्यस्तो त्यो गीतको बारेमा चाहिँ त्यो कालापानी गीतहरू चाहिँ धेरै त्यतिखेर अब अलिकति विवादमा परेकोले गर्दाखेरि मेरै गीत चाहिँ फेरि 2-3वटा विवादमा पऱ्यो। त्यो जस्तै ऊ पनि मान्छे हो, पृथ्वीनारायण शाह गीत मैले के गरिदिएँ, 2062 सालको आन्दोलन भएको थियो, त्यो सकिने बित्तिकै निकालिदिएँ है त्यो पृथ्वीनारायण शाह गीत।
हजुर।
अनि पृथ्वीनारायण शाह गीत निकाल्यो, त्यो रोकिदियो, 15-20 दिन कति बजायो, त्यसपछि त्यो गीत रोकिदियो। त्यही विषयहरूलाई अलिकति लिएर अलिकति ऊ चाहिँ हुन्छ, चित्त बुझ्दैन, चित्त दुख्छ न, त्यस्तो खासै त छैन।
दुख्छ।
अलिक मिडियाले पहिले अलिकति सपोर्ट त गरेको राम्रै छ अलिक।
भनेपछि त्यस्तो अनफेयर अति नै गर्यो है यो जस्तो चाहिँ छैन त्यस्तो लागेको छैन?
त्यस्तो याद छैन, त्यो भयो होला पहिला, तर त्यस्तो याद एकदम याद चाहिँ छैन।
नभएको फेक न्युज आयो कि आएन हजुरको?
त्यस्तो न्युजहरू त के छ खोइ याद छैन अहिले।
ओके, फोटोहरू पनि फेरि त्यति बेला एकदम रेयर फोटो आउनु पनि ठुलो कुरा थियो नि त, थाहा नै नपाइकन फोटो खिचिदिने, आफ्नो आफ्नो पर्सनल टाइम स्पेन्ड गरेर आएको बेलामा फोटो निकालिदिने, त्यस्तो धेरै थियो होइन?
हो हजुर हो
त्यस्तोमा पर्नुभयो कि भएन अझै?
त्यतिखेर त्यो थिएन त्यस्तो, अहिले जस्तो मोबाइलहरू हुँदैन थियो, क्यामेरा चाहिन्थ्यो फोटो खिच्नलाई, त्यही हो, त्यस्तो भएन।
त्यस्तो त कहिले पनि भएन। त्यसो भएदेखि आफूले त्यति बेला सुरु गर्दा गर्दै होइन, डेब्यू जति बेला भयो नि, के सोचेर जानुभएको थियो हजुर भन्नुहोस् त? त्यति बेला हो यो म्युजिक इन्डस्ट्री त मेरै लागि हो जस्तो थियो कि के थियो सोच?
होइन, त्यो गीत सङ्गीतप्रतिको एउटा लगाव, क्रेज होइन, एउटा त्यो नै हो। किनभने वास्तवमा मैले सानैदेखि साङ्गीतिक माहौल वातावरणमै हुर्किने मौका पाएँ कि जुन बेला मैले 4-5 वर्षदेखि मान्छे एउटा बच्चा हुँदाखेरि 4-5 वर्ष हुँदाखेरि एउटा चेतना आउँदै जान्छ, बुझ्दै जाने हुन्छ, त्योदेखि त्यो बेलादेखि मैले गीत गिटार बजाएको, गीत सङ्गीतहरू सुन्न पाएँ। बाबाले घरमा प्र्याक्टिसहरू गर्नुहुन्थ्यो गीतहरू, जस्तै बुहारी झार जय लजार मैले त्यो 5-6 वर्ष हुँदै सुनेको, सानोमै सुनेको गीतहरू हो, ज्ञानबहादुर छोरोहरू हो। त्यसले गर्दाखेरि एउटा गीत सङ्गीतप्रति एकदम गहिरो छाप पऱ्यो क्या म सानैदेखि जन्मेर अलिकति चेतना आएदेखि नै 4-5 वर्ष हुँदादेखि नै। त्यो भएकोले गर्दाखेरि गीत सङ्गीतप्रति त्यो भएकोले गर्दा गीत सङ्गीतप्रति नै मेरो बढी लगाव भयो, अरू अरू कुराभन्दा पनि।
कुनै दिन यो गीत सङ्गीतलाई जीवनबाट चट्टै निकाल्नु पर्यो भने सक्नुहुन्छ?
सक्दिनँ, त्यो त सक्दिनँ, यो मेरो अभिन्न एउटा शरीरको अङ्ग जस्तो भइसकेको थियो गीत सङ्गीत चाहिँ।
गाह्रो छ। निदाउँदा पनि सपनामा पनि कहिलेकाहीँ गीत गाएको देख्नुहुन्छ कि के हुन्छ?
गीत गाएको चाहिँ होइन, ट्युन चाहिँ कहिलेकाहीँ आउँछ, tune चाहिँ कहिलेकाहीँ ट्युन आउँछ, त्यो कति ट्युन चाहिँ बिर्सेर जाइन्छ निन्द्राको सुरमा, तर कहिलेकाहीँ ट्युन चाहिँ आउँछ, आउँदो रहेछ।
Oh my God.
अरूलाई पनि हुन्छ होला सायद जस्तो लाग्छ कम्पोजरहरूलाई।
आफू जेमा डुब्या छ हामी सपनामा त्यही देख्छौँ भन्छौँ नि है।
हो, त्यही देखिने हो। हजुर हो,
अनि त्यो ट्युन भोलि बिहान सम्झेर बनाउन प्रयास गर्नुहुन्छ कि के हुन्छ?
कति याद हुँदैन, कति चाहिँ त्यतिखेर मोबाइलमा अब अहिले चाहिँ रेकर्ड गरिन्छ र कति चाहिँ बिर्सिन्छु, त्यति याद हुँदैन निन्द्राको सुरमा, अब त्यो याद हुँदैन।
त्यतिसम्म हुन्छ भनेपछि छोड्नै पर्यो।
हजुर,
अब अघि हजुरले सुरुमै म यदि गायक हुन्न थिएँ भने म सायद चित्रकार हुन्थेँ भन्नु होला, यो दुईटालाई चाहिँ ठ्याक्क साइडमा लाउनु पर्यो भनेदेखि विधान श्रेष्ठ अरू केही पनि हुन सक्नुहुन्थ्यो कुनै दिन? सोच्नु भएको थियो?
सोचेको थिइनँ, सोचेन छैन अब।
अब त सोच पनि छैन होला। सम्झिनु पर्यो त्यो साथीभाइ जसले त्यो समयमा पनि अलिकति कहिलेकाहीँ डाउन फिल हुँदाखेरि तिमी के चिन्ता गरिरहेको, म छु नि, ए हुन्छ यस्तो चल्छ भनेर अलिकति मोटिभेट गर्ने कोही साथी सम्झिनुहुन्छ?
त्यस्तो साथीहरू भन्दा सिनियरहरूबाटै हो, सिनियर दाईहरू हुनुहुन्थ्यो यहाँ काठमाडौँमा पहिला पहिला बस्दाखेरि, एक्लै अब हुँदाखेरि त्यो उहाँहरूले अलिकति इन्करेज गर्नुहुन्थ्यो कि गीत सङ्गीतको।
हजुर।
एकजना दाई हुनुहुन्थ्यो यिनीहरू हाम्रो सुनसरीको देवराज अधिकारी, उहाँले पहिलोपल्ट मलाई इन्टरभ्यू गराइदिनु भएको थियो काठमाडौँ पोस्टमा, उहाँ जब गर्नुहुन्थ्यो, त्यहाँ उहाँले लगेर मलाई सानो एउटा इन्टरभ्यू गराइदिनु भएको थियो, त्यो सम्झिन्छु। सिनियरहरूले सपोर्ट गर्नुहुन्थ्यो अलिक। हजुर
गर्नुभएको थियो। हजुर पहिल्यैदेखि एकदम आफूभन्दा माथि के अरे छाया पनि छत्र छाया पनि ठुलो रुखको बुढो रुखकोमा बस्नु भन्ने छ एउटा होइन, आफूभन्दा माथि सिनियरतिर मात्रै झुकाव हजुरको सधैँ।
हजुर, सिनियरबाट अलिक सिक्न पाइन्थ्यो उहाँहरूको कुराहरूबाट होइन, अनुभव हुन्थ्यो नि त उहाँहरूलाई, त्यो भएर
त्यति बेलाको सर्कल थिएन हजुरको साथी भाइको सर्कल
थियो। तर फाटोफुटो धेरै त्यो एकदम त्यस्तो साथी बनाएर हिँड्ने, ग्यादरिङ गर्ने त्यस्तो स्वभावको होइन म।
थिएन?
हजुर,
त्यति बेलाको साथी सम्झिनु पर्यो भने एक दुईजना।
एकजना साथी छ बाहिर छ, तर उनीहरू यिनीहरू हजुर
ए ओके, भनेपछि म्युजिक इन्डस्ट्रीबाटै हजुरको क्लोज फ्रेन्ड भन्ने छैन कोही पनि?
छैन छैन छैन। मेरो
कहिलेकाहीँ झट्ट बाटोमा भेट भयो भने बोल्ने कि उतातिर फर्केर हिँड्ने त के गर्ने?
के कुरा
यस्तै साथीभाइ यो म्युजिक इन्डस्ट्रीकै कोही हजुरकै
ए होइन होइन, त्यो बोलचाल भेटघाट त भइहाल्छ है, हुन्छ।
छ बट क्लोज चाहिँ
एकदम त्यस्तो क्लोज भेटिरहने त्यस्तो टाइपको त्यस्तो कुरा गर्ने त्यस्तो चाहिँ छैन मलाई।
कुरा गरिराख्ने साथी चाहिँदैन जिन्दगीमा?
चाहिन्छ तर एक दुईजना फाटाफुट्टा त्यस्तो साथीहरू छ मेरो। हजुर,
ओके, भनेपछि हजुर आफ्नो साथी पनि आफू जस्तै हुन पर्यो हो?
मन मिल्ने हुनु पऱ्यो, कुरा मिल्ने हुनु पऱ्यो, विचार मिल्ने हुनु पऱ्यो होइन, त्यो हुनु पऱ्यो।
ओके, त्यसको लागि सबैको त्यही हो।
मेरो मात्र होइन, सबैको त्यस्तै जस्तो लाग्छ है।
तर फेरि अहिले त जमाना यस्तो नि त, फेसबुकमा 5000 जति साथी बनाउन मिल्छ, तर बिरामी भएर सुत्यो भने चाहिँ भेट्न आउने चाहिँ एकजना दुईजना।
हो, त्यो त एकदम हो, व्यवहारमा हुँदैन रहेछ।
त्यही भएर फिल्टर गर्न जान्नुपर्ने रहेछ।
हो, जान्नुपर्छ।
गर्नु पऱ्यो कि परेन जीवनमा कहिले काहीँ फिल्टर?
फिल्टर भन्नाले अब त्यो मैले पहिला तपाईँलाई, मेरो त पहिलेदेखि नै कम साथीहरू, त्यसले गर्दाखेरि मैले त बुझेर जानेर मात्रै सङ्गत गर्छु जोसँग पनि।
त्यस्तो गाह्रो।
मान्छे फेरि म थाहा पाउँछु है कुरा गरेर कुन को कुन नेचरको भन्ने। अब मसँग मन मिल्छ मिल्दैन, विचार मिल्छ मिल्दैन, ठ्याक्कै थाहा पाइहालिन्छ कुरा गरेपछि। त्यो अनुसार जान्छु म, अगाडि बढ्छु।
पुरानो म्युजिक कम्पनीहरूले हजुरलाई कहिलेकाहीँ सम्झेर फोन गर्नुहुन्छ कि हुन्न?
यो अहिले छैन, अहिले त सबै बन्द भइसक्यो प्रायः। म्युजिक नेपालसँग चाहिँ मेरो राम्रो छ अहिले।
हजुर।
म्युजिक नेपालमा मैले प्रायः मेरो गीत सबै त्यहीँ दिएको छु, राम्रो छ उहाँहरूसँग चाहिँ।
अँ, अँ। सर लौ न एउटा गीत निकाल्नु पऱ्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अनि मैले उहाँबाट त्यहाँबाट निकालेँ नि, 3-4वटा निकालेँ, अब फेरि एउटा गीतको कुरा हुँदैछ, निकाल्छु म।
ओके, छिटै आउँदैछ।
हजुर
प्रोफेसनली अरू केही प्रोफेसनमा जानुभएको भएदेखि त्यो गेनको कुराहरू डिफ्रेन्ट हुन्थ्यो होला होइन?
हजुर,
अलिकति स्ट्रगलिङ फेज धेरै हुन्छ कलाकारलाई भन्छन्, हो त साँच्चीकै?
हो, हुनु त हो। अरू अब यो लाइनै त्यस्तै हो कि आर्ट लाइन हो, कला लाइन।
अँ, ओके।
अब यो भने जस्तो त भाग्यले यसमा साथ पनि दिनुपर्छ मान्छेलाई होइन।
अँ, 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 अँ।
त्यसले गर्दाखेरि यसमा आफूले सोचे जस्तो भने जस्तो नहोला, तर जस मन सन्तुष्ट चाहिँ, आत्मा सन्तुष्ट चाहिँ हुन्छ यसमा।
ओके। हुन्छ।
हजुर, पक्कै पनि, पक्कै पनि।
ओके, ओके, ओके। त्यति सजिलो त कहाँ छ त सबैलाई होइन?
छैन। हजुर,
सबै ठाउँमा गाह्रो नै छ नि पक्कै पनि। ओके, अलिकति ब्रेक गरौँ न त, केही गीत सुनौँ?
हुन्छ हुन्छ। कुन गीत सुनाऊ तपाईँलाई, ल भन्नुहोस्।
कुन सुनाउँ जस्तो लागेको छ हजुरलाई? सोल्टिनी भनी सुन्न पाए हुन्थ्यो नि त, है त।
अब हुन्छ।
सोल्टिनी भनी बोलाको सासु पो रहेछ नि लै चट्टै, गाल पार्यो आँखाले ठ्याम्मै, पोल्यो सिस्नोले झ्याम्मै। सोल्टिनी भनी बोलाको सासु पो रहेछ नि लै चट्टै, गाल पार्यो आँखाले ठ्याम्मै, पोल्यो सिस्नोले झ्याम्मै। बैसमा हुँदा स्वर पनि घोरले तन्देरीमा नक्कले हुन्छ रे, नक्कल पारी मस्केर हिँड्दा बुढी पनि तरुनी हुन्छ रे। ऐनामा मुहार हेर्दा त चौरिएछौ नि लै चट्टै, गाल पार्यो आँखाले ठ्याम्मै, पोल्यो सिस्नोले झ्याम्मै। गाल पार्यो आँखाले ठ्याम्मै, पोल्यो सिस्नोले झ्याम्मै, पोल्यो सिस्नोले झ्याम्मै।
कस्तो राम्रो यो हजुरले गिटार बजाउँदा गाउँदा त मलाई त एक्ज्याक्टली त्यो इमेज च्यानलमा हेरेकै वाला भाइब्स आउँछ। अरू कुनै हजुरलाई एकदमै मन आइराख्ने?
अरू त मेरो आफ्नै जुन यो गीत चाहिँ अब त्यही अब पहिलो पहिलो त नभने मेरो अलिकति मलाई चिनाउने गीत बुहारी झार्दै लजालु। बुहारी झार झै लजालु, पिपल झै छायालु, कुञ्ज जस्तै राम्री मेरी मायालु, मेरी मायालु। बुहारी झार झै लजालु।
हो, यो सुन्दा त नपरेको प्रेममा नि पराउँ जस्तो भयो यो गीतले त। सुन्दर है। यसको यो गीतको ब्याकग्राउन्ड अलिकति सुन्न मन लाग्यो मलाई, के थियो?
यो गीत पनि रचना सङ्गीत चाहिँ मेरो बाबा विजय श्रेष्ठको रचना सङ्गीत हो।
ओके,
त्यही हो, मैले यो गीत चाहिँ भूषण दालले नेपाल टेलिभिजनबाट भिडियो बनाइदिनु भएको थियो 2052 सालमा।
ओके,
उहाँको नि यो पहिलो भिडियो, उहाँले भिडियो बनाएको पहिलो भिडियो उहाँको त्यतिखेर बिम्ब प्रतिबिम्ब भन्ने प्रोग्राम थियो, त्यो प्रोग्रामबाट रिलिज गर्नुभएको थियो उहाँले। अनि त्योभन्दा बाहेक अर्को पनि त्यहाँ बनाइदिनु भएको थियो, कसरी सहनु त्यो चोटलाई भन्ने।
ओके,
त्यो गीत चाहिँ धेरै त्यहाँ बजेन, उहाँले छोडिदिनु नेपाल टेलिभिजन, 5-7 चोटि बज्यो त्यो गीत।
हजुर। यो गीत याद छ हजुरलाई?
त्यो गीत याद छ।
सुनौ न।
कसरी सानो त्यो चोटलाई कसरी भुलौँ है, देखेथे मैले मिठा सपना कसरी सम्झु खै, सम्झन्थे म म म तिमीलाई कसरी सम्झु खै, कसरी सानो त्यो चोटलाई कसरी भुलौँ है।
यस्तै थियो
ओहो, यो गीत किन चलेन त्यति बेला भनेर सोध्न मन लाग्यो मलाई।
यो गीत। त मैले त्यति यसको प्रमोट पनि गर्न पाइनँ गीतलाई।
हजुर,
नेपाल टेलिभिजन बनाउनु त बनाइदिनु भएको थियो, तर बजेन त्यति गीत त्यति।
सायद त्यति बेला ओहो विधान श्रेष्ठले त कहाँ देशको गीत पो गाउने हो त, प्रेमको गीत गाउने हो त भने जस्तो पऱ्यो कि?
के भने एउटा टाइम पऱ्यो कि बुहारी झारझार लजाल पनि त्यो बेला आएको थियो, त्यो चाहिँ धेरै बन्न थाल्यो।
ए
यो गीत चाहिँ त्यो भएर छायामा पऱ्यो कि जस्तो लाग्छ क्या त्यो टाइम।
पऱ्यो कि जस्तो।
हजुर,
ओहो, यो गीत त झनै सुनौ सुनौ जस्तो रहेछ। तर thank you so much होइन, त्यो ब्याक टु the मेमोरी.
यो गीत सोच्दैछु, यो गीत म प्रोग्राममा गाउँछु, यो पोलिटिक प्रोग्राममा गाउने विचार गर्दैछु योबाट।
कस्तो राम्रो। त्यहाँमाथि गीत सङ्गीतले मन नछुने त चान्सै भएन।
हजुर
अलिकति थोरै प्रेमको कुरा गर्ने, त्यति बेलाको प्रेम कस्तो खालको देखिनुहुन्थ्यो, आजभोलिको प्रेम हुन्छ नि त एनालाइसिस।
हजुर,
त्यति बेला गर्ने प्रेम चिठी पत्रको प्रेम हुन्थ्यो, सम्मानको प्रेम हुन्थ्यो, साधनाको प्रेम हुन्थ्यो।
हो हजुर।
आजभोलि चाहिँ आज भेट्यो भोलि छुट्टिने प्रेम, के भएको?
सबैको त त्यस्तो हुँदैन होला।
अभियसली हुँदैन। त्यति बेला हजुरलाई लेटरहरू आयो होला नि, कस्तो कस्तो?
हजुर, लेटर आउँथ्यो अनि कि त्यही मैले अघि भने नि, फोनहरूबाट भेट्न मन गर्थ्यो फ्यानहरूले, त्यसरी भेटिन्थ्यो।
एकदम क्रेजी फ्यान हुनुहुन्थ्यो त्यति बेला?
क्रेजी फ्यानहरू भेटिन्थ्यो त्यतिखेर। अब त्यो भन्न मिल्दैन कति कुराहरू होइन।
ठिक छ, भन्न मिल्ने चाहिँ हुन्छ नि एकदमै, अरे यस्तो अजीब पनि हुन्छ मान्छे भने जस्तो पनि।
अब त्यही त अचम्म लाग्थ्यो कि भिडभाडमा पनि नलजाइकन त्यसरी उनीहरूले व्यवहार गर्थ्यो कि, त्यो चाहिँ अचम्म लाग्थ्यो।
त्यो एकदम अक्वर्ड फिल पनि भयो होला नि कहिलेकाहीँ त है?
हो हुन्थ्यो नि। त्यतिखेर त झन् म अलिकति साई नेचर झन् है, म अप्ठ्यारो लाग्थ्यो कि मान्छेहरू हेरेर आउँथ्यो।
कसरी ह्यान्डल गर्नुहुन्थ्यो आफूले आफूलाई? अलिकति डिस्टेन्स मेन्टेन गरौँ अथवा हुन्छ नि होइन यति ठिक छ भने जस्तो के गर्ने त त्यति बेला?
अब त्यही हो,
हिँडिरहेको छ झम्मै मान्छे आयो, के गर्ने त्यति बेला?
उनीहरूले त्यही अलिकति त्यो उनीहरूको क्रेजी, त्यो क्रेजिनेस त्यो उनीहरूले देखाउँथ्यो कि, त्यो चाहिँ अब आफूलाई अचम्म लाग्थ्यो।
हजुर, आफू चाहिँ एकदमै यस्तो पनि हुन्छ
अनि अब भर्समा अलिकति तर्किहाल्थ्यो क्या म चाहिँ, अलिकति हतार छ भनेर।
अभियसली गर्नुपर्ने त त्यही नै थियो होइन।
हजुर हो
तर आजभोलि चाहिँ त्यस्तो हुँदैन नि, आजभोलि त कमेन्ट आउँछ, अर पर्सनल मेसेज आउँछ, त्यो अलिकति लाइभलीनेस चाहिँ कम भयो जस्तो लाग्दैन?
हो एकदम हो हो त्यो चाहिँ अब हाम्रो टाइममा चाहिँ अर्कै थियो अलिकति।
फिल हुन्छ है त्यति बेला चाहिँ त्यो।
हुन त अहिले पनि फ्यानहरू भेटिन्छ, उनीहरूले भेट त्यही हो, फ्यानहरूले मेन त त्यही अलिकति कुरा गर्न भेट्न नै मन गर्ने हो प्रायः। अब मन परेको अब जसलाई पायो त्यसलाई त भेट्न सकिँदैन, अलिक आफूलाई यसो अलिकति मन मिल्ने विचार मिल्ने पहिले कुरा हुन्छ नि त, त्यस्तोहरूलाई चाहिँ भेट दिन्छु अहिले पनि।
सकिँदैन। कस्तो राम्रो कुरा, हजुर जस्तो सरल बोल्नुहुन्छ, हजुरको गीत त्यस्तै हुन्छ होइन। अनि आज ह्युमन पनि आज हामीलाई चाहिँ त्यस्तै फिल भइरहेछ। अब विधान श्रेष्ठको गीत सुन्दा चाहिँ सामान्य शब्दहरू, एकदमै नर्मल शब्दहरू हुन्छ नि, आम बोलिराखेको जस्तो, तर गीत सुन्दै गएपछि चाहिँ ओहो मनमा बिज्ने कहीँ कतै क्या, के छ राज?
हजुर हजुर। त्यो अब गीतको त्यो शब्दहरू नै हो मेन त, शब्द अनि त्यसपछि सङ्गीत चाहिँ अलिकति मेलोडियस सङ्गीतहरू जुन तपाईँको मनमा बसिरहन्छ त्यस्तो सङ्गीतहरूलाई बढी ध्यान दिन्छु कि म, त्यसमा फोकस हुन्छु अलिकति।
हामीले कति सुनेको छौँ भने जस्तो फर्स्टमा सुन्दा चाहिँ ए यस्तो ठिकै रहेछ गीत नर्मल भने जस्तो, तर गाउनलाई चाहिँ बहुत गाह्रो हुन्छ भने जस्तो पनि सुनेको छौँ हामीले है।
हो हजुर हो हो
त्यो सुन्दा चाहिँ के फिल हुन्छ, I am not like everyone भन्ने जस्तो के हो?
हजुर। त्यस्तो अब कति गीतहरू त्यो मलाई चाहिँ खै खासै त्यस्तो अप्ठ्यारो लाग्ने गीतहरू चाहिँ छैन प्रायः। म अप्ठ्यारो भन्ने क्या अब कसको गीत भन्ने, अब नेपालमा त त्यो नारायण गोपाल गीत नै प्रायःले मान्छेले भन्ने हो होइन, उनीहरूकै गीत गाइरहेको हुन्छ प्र्याक्टिसमा उहिलेदेखि नै गाइरहेको छु मैले।
मलाई त गीतहरू त्यस्तो खासै अप्ठ्यारो गाउन चाहिँ।
त्यो चाहिँ यस्तो भएर विधान श्रेष्ठले आफैले गाउँदा त कहाँ गाह्रो भयो त, अरू विधान श्रेष्ठ बन्न खोजेपछि त गाह्रै भयो होइन?
होइन, सुन्नेलाई चाहिँ अप्ठ्यारो लाग्छ होला है। हजुर।
सुन्ने भन्दा पनि सुन्दा आनन्द आउने, तर आफैले गाउन भन्दा चाहिँ त्यति साह्रो त्यसरी नै गाउन नसक्ने भन्ने त्यति एउटा त हुनु पर्यो नि होइन?
हो, नसकिने, हजुर, हो। हो, त्यो हजुर।
नारायण गोपालको एकदम धेरै गीत सुन्नुहुन्छ?
नारायण गोपालको गीतहरू प्रायः सुन्छु, एकदम मनपर्छ मलाई। फेरि मैले प्र्याक्टिस गर्ने गीतहरू नै सुरुदेखि नै, आजभन्दा 35-36 वर्ष, 34-35 वर्ष अगाडिदेखि नै नारायण गोपालकै गीतहरू हो कि। नारायण गोपालको गीत, अब ओम विक्रम विष्टको गीतहरू नै भयो, धेरै सुने, सानोदेखि नै सुनेको हो। अनि दिपक खरेल गीत, प्रकाश श्रेष्ठको गीत, भक्तराज आचार्यको गीतहरू, त्यही गीतहरू
नारायण गोपालको एकदमै मनमै बिचेको गीत कुन छ त? ठ्याक्कै एउटा भन्नु पर्यो भने।
धेरै गीत गाउँछु। उहाँको गीतहरू म गाउँदा गाउँछु, तर एकदम मैले सधैँ गाउने चिज तिमीलाई भुल्दा, यो गीत अरूले गाएको सुन्दिनँ पनि म। अरूले गाएको कतै गाएको राम्रो भएर पनि, चले गीत भएर पनि गाएको सुन्दिनँ, खै किन हो, तर म चाहिँ प्र्याक्टिसमा गाइरहेको हुन्छु।
गाइनुहुन्छ।
तिमीलाई भुल्दा म एक्लो परेछु भन्ने गीत मनपर्छ कि मलाई। हजुर,
ओहो, यो हामी अहिले लास्टमा सुन्नुपर्छ है त पक्का पनि।
हुन्छ।
अब हजुरलाई म एउटा सेगमेन्टमा लिएर जान्छु, हाम्रो रियल स्टोरी टाइम सेगमेन्ट। केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिने प्रयास गर्नु होला है त। एक्सप्लेन गर्नु परेन, this or द्याटमा एउटा चुज गर्न पाइयो।
यो चाहिँ अफ पहिला गरौँ न अलिकति।
ए हुन्छ हुन्छ, ल ठिक छ।
हजुर,
यस्तो खानेकुरा जुन चाहिँ भएन भनेदेखि अलिकति बोर हुन्छ, मलाई एकदम फेभरेट मेरो खानेकुरा भन्ने केही छ हजुरको?
मलाई त खानामा त्यो अचार चाहिँ चाहिन्छ चाहिन्छ फेरि, टमाटरको, अर्को त्यो उसको के अरे बोतलको भयो भने के अचार।
टमाटरको? ए अचार चाहिँ चाहियो चाहियो भनेपछि अमिलो पिरो एकदम।
हजुर, अब त्यस्तो स्पाइसी फुड मनपर्छ क्या मलाई चाहिँ, गुलियो त्यस्तो भन्दा पनि।
Okay okay ओके. कफी डेटमा यदि हजुर कोहीसँग जान पाउनुभयो, सेलिब्रेटी, बलिउड सेलिब्रेटीसँग भने कोसँग जाने इच्छा छ हजुर?
बलिउड
अरू नेपालकै भन्न मन छ भने पनि भन्न मिल्छ।
को छ र त्यस्तो खासै त को छ र?
गाह्रो भयो।
गाह्रो भएछ हजुर।
ओके, सेलिब्रेटीको कुरा नगरौँ न त, सिङ्गरतिर जाऊँ न त।
हजुर,
जानु इच्छा भनौँ न, त्यस्तो चान्स मिल्यो भनेदेखि चाहिँ कोसँग जानुहुन्छ होला हजुर?
नेपालको सिङ्गर को छ र? सिङ्गर सेलिब्रेटी हो, अब त्यो एक्ट्रेसहरू राम्रो छ कति, होइन, मनपर्छ मलाई नेपालको। अब त्यो जहाँ त्यो डेट त्यस्तो गइहाल्ने त्यस्तो चाहिँ फिलिङ्स त्यस्तो ऊ छैन, त्यो चाहिँ
छैन। कतैबाट अफर आयो भने पनि ओके, त्यो सोच त्यहाँसम्म पुगेको छैन हजुरको।
छैन चाहिँ त्यो चाहिँ।
ओके, पुस्तक कतिको पढ्नुहुन्छ हजुर? किताबहरू है पढ्न मन लागिराखेको तर टाइमै नमिलिराखेको कुनै बुक छ अहिले रिसेन्ट?
किताबहरू त पढ्छु म हजुर। रिसेन्ट छैन, छैन त्यस्तो छैन, छैन छैन।
त्यस्तो सम्झिनु पर्यो भने त्यस्तो छैन।
तर म चाहिँ खासमा लोक साहित्यहरू क्या, फोकलोरहरू त्यस्तो मनपर्छ कि म चाहिँ यो लोककथा किताब, थुप्रो किताबहरू छ कि मलाई पुरा लोककथाहरू पढ्ने त्यो एकदम इन्ट्रेस्ट छ कि मलाई। हजुर हजुर
इन्ट्रेस्टेड त्यस्तोमा चाहिँ हुनुहुन्छ। ओके, हुन त हजुरले अघि नै भनिसक्नुभयो साथीभाइको गेट टुगेदर खासै त्यस्तो हुँदैन भनेर होइन, तर पनि कहीँबाट निम्ता आयो फ्यामिली फङ्सनमा, यस्तोमा चाहिँ जानुहुन्छ कि जानु?
हजुर हजुर। त्यस्तो जानै पर्नेमा चाहिँ जान्छु म। हजुर
ओके, भनेपछि त्यसमा पनि क्याटेगोरी छ फिल्टर गर्ने, कहाँ जाने र कहाँ नजाने भनेर।
हजुर, त्यही त हो।
अनि कहिलेकाहीँ आउँछ नि खबर, यत्रो भनेको एकछिन 5 मिनट पनि टाइम मिलाएर आएन भन्ने गुनासो आउँछ कि आउँदैन?
त्यो त हुन्छ, कति इन्भाइट गरेर हुन्छ प्रोग्रामहरूमा, त्यो कति ठाउँमा पहिल्यै भनिदिन्छु क्या म आउन सक्दिनँ भनेर।
ए पहिले क्लियर गरिदिने।
हजुर, पहिले क्लियर गरिदिन्छु, किन आश देखाउने होइन, त्यो मन पर्दैन क्या मलाई त्यो चाहिँ।
हो, झुटो आश पनि राम्रो होइन नि होइन।
हजुर,
पोलिटिक्स त थाहा छ नि हाम्रो देशको अलिअलि।
अलिअलि हजुर।
मैले नेताकै नाम सोधिहालेँ हजुरलाई, ल न त भन्नुहोस् भन्यो भनेदेखि के कोलाई सम्झिनुहुन्छ राजनीतिमा?
अहिलेको अहिलेकै पहिलाको?
हजुर, हजुरलाई कुन सम्झिन मन छ? मैले ठ्याक्कै ल विधान सर नेताको कुरा गरौँ न भन्यो भने दिमागमा को आउनुहुन्छ? पहिलाको कुरा गरौँ न त पहिला।
पहिला त मलाई यस्तो छ, अब पहिलाको अब जे भने पनि राजा महेन्द्र नै अहिले सुनेअनुसार, उहाँको बारेमा पढेअनुसार मलाई इम्प्रेस भएको चाहिँ राजा महेन्द्र नै हो है।
ओके ओके, अहिले
अहिले त को छ र त्यस्तो खासै त्यस्तो विचारै गरेको छैन मैले।
दिमागमा छैन।
हजुर,
त्यसो भएदेखि के भइरहेछ त भन्ने थाहा छ नि होइन?
यो कुरा गर्ने र
होइन भन्नाले समाचारहरू हेर्ने ओर्ने यताउता गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो हेर्छु, त्यो थाहा भइहाल्छ नि।
हेर्नुहुन्छ, रिसेन्ट न्युजहरू त अपडेटमै हुनुहुन्छ।
हजुर, थाहा भइहाल्छ।
ओके, अनि स्पोर्ट्सको कुरा गरौँ न त, मनपर्ने स्पोर्ट्स छ?
फुटबल हो, सानोदेखि नै खेलेको पनि हो।
खेल अहिले त खेलिँदैन होला।
हजुर, अहिले खेलिँदैन। हजुर,
अनि त्यसो भएदेखि त्यो फुटबलभन्दा अरू केही गेम पनि मैले खेल्न सक्छु जस्तो पनि लाग्यो कुनै बेला?
त्यस्तो एकदम लागि परेर खेलेको त्यस्तो त छैन अरू गेमहरू, फुटबलै हो हजुर, पहिलेदेखि सानोदेखि।
छैन। ओके, त्यति बेलाको एकदम मिल्ने को पार्टनर हुनुहुन्थ्यो फुटबल खेल्न जाम है भनेपछि गइहाल्ने?
सानो सानोमा धेरै थियो त्यो, अब त्यो साथीहरू कति याद छैन, धेरै साथीहरू थियो त्यतिखेर।
ओके, कुनै दिन हजुर बिहान उठ्नुभयो, एकदमै सुन्दर युवती भएर चाहिँ उठ्नुभयो बिहान बिउजिँदाखेरि, पहिलो कुरा के गर्नुहुन्छ होला?
खोइ यो त सोचेकै छैन।
केही हुन्छ नि त, ऐना हेर्छु अथवा मेकअप गर्छु अथवा के, त्यस्तो केही सोच्नु भएको छैन? अहिले मैले हजुरलाई सिचुएसन दिएँ, के गर्नुहुन्छ होला? मानौँ भोलि बिहान उठ्दा सुन्दर युवती भएर उठ्नुभयो।
त्यही हो नि, अब अचम्म लाग्छ होला, छक्क पर्छ होला नि, के हो के हो।
ला के भयो म भन्ने जस्तो होला।
त्यस्तो हुन्छ होला।
ओके, बिल तिर्नेमा पर्नुहुन्छ कि हुन्न काहीँ जाँदाखेरि?
तिर्छु, प्रायः मै तिरेर हुन्छ।
ओके, सकेसम्म अरूलाई तिर्न नदिउने जस्तो लाग्छ।
हजुर,
ओके, त्यो चाहिँ किन लागेको हजुरलाई भन्नुहोस् त?
अनि त्यो अब किन होला, अब त्यो के भन्ने एक प्रकारको अब त्यो मसँग गएको जो हुन्छ ऊ प्रतिको एउटा रेस्पेक्ट नै होला जस्तो लाग्छ होइन।
सकेसम्म किन अरूलाई पार्ने भन्ने भाव पनि।
हो त्यही त हो।
ओके, हिँडिरहनु भएको छ हजुर होइन अहिलेको टाइममा, अनि कोही आउनुभयो, ए ल विधान श्रेष्ठ, ल ल ल अटोग्राफ लिउँ न भनेर भन्यो भने त्यति बेला के भन्नुहुन्छ?
त्यो त दिइरहेकै हो, फोटो पनि खिचिरहेको त्यो के खिचिदिन्छु त्यो त।
फोटो खिचौँ भन्दा, सेल्फी खिचौँ भन्दा? ओके सर, सेल्फी खिचौँ, अब बसेर कफी खाउँ न भन्नुभयो भने के भन्नुहुन्छ?
हजुर, अब त्यो कफीको लागि चाहिँ अलिकति टाइम दिनुपर्ने हुन्छ, त्यो चाहिँ सोच्नै पर्छ त्यतिखेरको सिचुएसन अनुसार।
ओके, म पछि भन्छु नि भन्नुहुन्छ।
हजुर हजुर,
ओके, सबैभन्दा एकदमै धेरै माया लाग्ने को हो हजुरलाई संसारमा? आफू बाहेक फेरि प्रायःले मलाई माया गर्छु पनि भन्नुहुन्छ होइन?
आफ्नो अब पारिवारिक सदस्य भने माया लाग्छ नि होइन, फ्यामिली मेम्बरहरू।
एकदम धेरै है। ओके, मानव संसार सकिँदैछ होइन, सबै ध्वस्त हुँदैछ, हजुरले अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ भनेदेखि कसलाई गर्नुहुन्छ होला त्यो फोन कल?
हो हजुर, खोइ खोइ यो त सोचेकै छैन।
सोचेकै छैन। ओके, भनेपछि त्यो लाइफ लाइन को हुन्छ भन्ने चाहिँ छैन।
छैन छैन,
ओके, एकदमै खुसी भएको पल?
त्यही हो मेरो पहिला गीत रेकर्ड हुँदाखेरि बज्दाखेरि होइन, मिडियामा बज्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो।
ओके, अनि एकदमै दुखी भएको पल?
हजुर, त्यस्तो खोइ अब अहिलेसम्म त छैन त्यस्तो खासै, देवी देवता कृपाले नहोस् पनि।
ओके, कस्तो राम्रो कुरा, अहिलेसम्म त्यस्तो मन दुख्ने कुरा भएको छैन।
हजुर हजुर, मतलब छैन
नियम कानुन कतिको तोड्नुहुन्छ हजुर?
छैन, नियम कानुन त मलाई मै बसेको मनपर्छ।
हजुर, एकदम सेल्फ डिसिप्लाइन मान्छे हो यसै पनि होइन, भनेपछि त्यस्तो नियम कानुन खासै तोड्नु भएको छैन।
हजुर, डिसिप्लिनमा डिसिप्लिन छैन छैन।
ओके, अन्तिम प्रश्न सोधेँ होइन, अहिले मलाई केही भनिदिनुहोस् भन्यो भनेदेखि के भन्नुहुन्छ?
कस्तो तपाईँलाई?
लास्ट यो क्वेसन चाहिँ सबैजनालाई हुने गरी अर ल यस्तो भनेर केही भन्न मन लागेको छ भने के भन्नुहुन्छ?
प्रश्न बुझिनँ मैले तपाईँले भन्नु।
हाम्रो हेरिराखेको अडियन्सलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, धेरै वर्ष पछाडि नयाँ गीत निकाल्दैछु म।
गीत निकाल्दैछु भनेर भन्नुहुन्छ, सुनिदिनु होला भन्न चाहन्छु।
नयाँ गीत आउँदैछ मेरो है, जसरी पहिला पनि माया गरिरहनु भएको थियो मेरो गीतहरूलाई, सुनिदिइरहनु भएको थियो, त्यसरी यो गीत नयाँ गीत पनि माया गरिदिनुहुन्छ भन्ने आश छ मलाई।
हजुर, स्योर, अफकोर्स हामी सबैजना अवेटेड छौँ होइन, विधान श्रेष्ठको कहिले नयाँ गीत आउँछ, कहिले सुन्न पाइन्छ, हेर्न पाइन्छ भनेर।
हजुर
सो यो जुन नयाँ काम गर्दैछु भन्नुभएको छ, यसको लागि हजुरलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद तपाईँलाई पनि।
अनि आजको यो समय, यो पल, यो भेटघाटको लागि फेरि पनि thank you so much भन्न चाह्यौँ। यसरी नै फेरि भेटेर कुनै दिन कुरा गर्न पाइयोस् है त।
पक्कै पनि हुन्छ, हस्, thank you.
हस्, आज हामीसँग हुनुहुन्थ्यो विधान श्रेष्ठज्यू, जोसँग हामी साँच्चीकै भन्यौँ भनेदेखि मैले भनिसकेँ नि, फेरि हामी त्यो अतीतको दिनमा गयौँ जहाँनिर गीत सङ्गीतको मोह अर्कै थियो, माया अर्कै थियो, चाह अर्कै थियो। त्यति बेला नयाँ गीत आयो भनेपछि ओहो के आएछ, के रहेछ भन्ने एउटा क्युरियोसिटी पनि हुन्थ्यो। कस्तो रमाइलो पल थियो। अहिले नरमाइलो छ भने होइन, तर त्यो पलको अलिकति मिठास बेग्लै थियो। आज हामीले उहाँसँग यति कुरा गऱ्यौँ अनि उहाँसँग यो कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई लेखेर पठाउनुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री न्यौपाने बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।